Okay, welcome everyone.
ठिक छ सर, हजुर अगाडि बढ्नु होला sir.
Awesome. Okay, welcome everyone. Good evening. These are the answers for your mock test, English one. Okay, here we have the question. By the time we arrived, the guests. अब यसमा ध्यान दिनुपर्ने कुरा के छ हामीले भने by the time we arrived भनेको छ, यो कुन टेन्समा छ याद गर्नु पर्यो है। अब यो छ हाम्रो पास्ट टेन्समा। सो पास्ट टेन्सको पनि कुन कुन टाइममा छ भने by the time we arrive, या दुईटा पास्ट फर्म छ, एउटा by the time we arrive the guest had left. कुनै दुईटा काम भइरहेछ पास्टमा, एउटा कामभन्दा अगाडि अर्को काम भइसक्यो भनेपछि त्यो सेन्समा चाहिँ, त्यो केसमा चाहिँ हामी पास्ट पर्फेक्ट लगाउँछौँ। म एक्सप्लेनेसन तल पनि छ है। त्यो के छ भने the past perfect is use to show that an action happen before another action in the past. Just a minute, eh? Okay. So going to the next slide, I dot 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 for over an hour when the manager finally called me in भनेको छ है। अब यहाँ स्ट्रक्चर हेर्नुहोस्, when use भएको छ है, when use भएको छ अनि फर ओभर एन आवर भनेको छ। फर ओभर एन आवर भनेपछि ड्युरेसन दियो हैन, टेन्सको क्वेसन हो, कुन क्वेसन हो, टेन्सको क्वेसन हो, ड्युरेसन दियो। ड्युरेसन दिएपछि पर्फेक्ट टेन्सेस लाग्छ भन्ने हाम्रो दिमागमा हुनुपर्छ है। अनि दुईटा सिक्वेन्स छ है, एउटा when the manager finally called me in, before छैन, फेरि बिफोर छैन है, when the manager finally called me in. अब यसको राइट एन्सर हुन्छ ह्याड बिन वेटिङ है, ह्याड बिन वेटिङ यसको राइट आन्सर है। I had been waiting for an hour when the manager finally called me in, हैन। त्यो कन्टिन्युस टेन्समा भएको हुनाले when the manager ठ्याक्क त्यतिन्जेलसम्म त्यो continued action for over an hour भयो, एक घन्टा अगाडिदेखि सुरु भइरहेको, त्यसमा पनि चलिरहेको थियो। When the manager finally called me in, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ह्याड बिन वेटिङमा जान्छ है। Okay, she will not come to the party unless she better. अब यो अब कुन स्ट्रक्चर हो भन्ने बुझ्नु पर्यो है पहिला। जस्तै she will not come to the party भनेको छ, अनलेस सी बेटर भनेको छ, she dot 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 better भनेको छ होइन, सी ड्यास बेटर भनेको छ। यो भनेपछि दुईटा क्लजेस छ यहाँ है, दुईटा पार्ट छ सेन्टेन्सको, एउटा अनलेस पछाडिको एउटा पार्ट छ, एउटा she will not come to the party एउटा पार्ट छ। She will not come to the party main कुरा भयो होइन, मेन क्लज भयो, र अनलेस if not भन्ने सेन्समा आयो होइन, if she is not better भने हो नि त यो है। So if she unless she feels better, ऊ बेटर नभएसम्म ऊ आउँदैन पार्टीमा भन्ने सेन्समा गयो यो। She will not come to the party unless she feels better. अब यसलाई कसरी बुझ्ने भने कन्डिसनल सेन्टेन्स बुझ्नु पर्यो यसलाई बुझ्नलाई है। कन्डिसनल सेन्टेन्स बुझ्नलाई in conditional sentences with unless we use present simple feels even though it refers to the future है। एउटामा चाहिँ प्रेजेन्ट सिम्पल युज हुन्छ, त्यो चाहिँ इफ क्लजमा। अब यहाँ चाहिँ अनलेस पनि इफ क्लजमा को सवालमा युज भएको छ है, अनलेसलाई पनि if clause मानिन्छ र main clause she will not है। एउटामा फ्युचर सिम्पल फ्युचर भएपछि अर्कोमा के हुन्छ, अर्कोमा चाहिँ के अरे सिम्पल प्रेजेन्ट हुन्छ भन्ने चाहिँ यो टेन्स, यो कन्डिसनल सेन्टेन्समा बुझ्नुपर्ने हुन्छ है, कन्डिसनल सेन्टेन्सको सवालमा। Okay, so we go to the next slide. I wish है, I wish I dot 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 more time to finish the project भने यो कुनै एउटा पास्ट एक्सन हो, मतलब एउटा एक्सन हो जुनमा चाहिँ सम्भव छैन चेन्ज गर्न के। You don't have more time is the reality. अब यो चाहिँ छ रियालिटी, छैन, समय छैन, तर चाहना चाहिँ छ भन्ने त्यो सेन्समा I wish I had भन्नुपर्छ है। Present use the past simple to express होइन unreal or hypothetical situation. Hypothetical unreal किन भयो भने टाइम छैन भन्ने चाहिँ बुझिन्छ के। So I wish I had more time to finish the project. यो सेन्समा के बुझिन्छ, हामीसँग समय छैन है, तर भावे हुन्थ्यो भन्ने आफ्नो चाहना छ, त्यो विस एक्सप्रेस गर्नलाई युज भएको छ। I wish I had more time to finish the project. Now going on to the next slide. अनि यो सिम्पल पास्ट युज हुन्छ है I wish I ह्याडमा जहिले पनि। Okay, so I can see so many ticks here, I don't get it. Okay, just a minute. Alright, so this time tomorrow, अब हेर है यसमा चाहिँ this time tomorrow भनेको छ, भोलिको कुरा गरिरहेछ है। I dot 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 on the beach. Just a minute है, कसले बेचन शाह भन्नेले चाहिँ एकदम कोरिरहेछन् है यहाँनिर। I don't get it. If you have some queries, you have to type, okay? Type गर्नुहोस् है तपाईँलाई केही क्वेरिजहरू छ भने, तर प्लिज नकोर्नुहोस् स्क्रिनमा। Okay, so this time tomorrow I dot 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 on a beach in Bali भनेको छ है। अब this time tomorrow भने भोलिको एउटा पर्टिकुलर टाइमको कुरा भइरहेछ यहाँ है। भोलिको कुरा भएपछि फ्युचरमा जाने भयो, फ्युचरमा जाने भयो। For an ongoing action in the future at a specific time use the future continuous. Specific time duration भयो भने फरक कुरा हुन्छ, र स्पेसिफिक टाइम भयो भने फ्युचर कन्टिन्युस युज हुन्छ। Will be lying this time tomorrow, I will be lying on a beach in Bali है। ओके, आन्सर पनि छ त ल, आन्सरमा सी लेखा छ। जस्ट अ मिनट हो कि I'm entertaining your chats.
यो सोनुकोबाट यो अलिकति डिस्टर्ब आए जस्तो लागिरहेछ है मलाई।
Okay. Okay, so getting back here. The teacher spoke to the students in a very encouraging tone. अब वर्ड क्लासको सवालमा है के आएको छ भने एन्करेजिङ भन्ने आएको छ होइन। एन्करेजिङले केलाई फोकस गरिरहेछ हेर्नु पर्यो हामीले है। एन्करेजिङ टोन भनेको छ। अब टोन भनेको के हो त भने टोन भनेको त नाउन भयो होइन, एन्करेजिङ टोन। सो त्यसलाई एन्करेज गरेपछि नाउनलाई मोडिफाई गरेपछि त्यो हुन्छ adjective. Okay, so the answer is adjective. C नम्बरमा हेर्नु, आन्सर एडजेक्टिभमा छ। यो ग्रिन टिक चाहिँ कहाँबाट आएको छ? Okay, next is we walk slowly through the dark forest. Which word class is slowly? अब पहिला सेन्टेन्स बुझ्नु पर्यो है। We walk slowly भनेको छ, we walk slowly through the dark forest भनेको छ।
अनि वक स्लोली भनेपछि स्लोलीले केलाई मोडिफाई गर्छ भनेपछि जुन हिँड्ने प्रक्रिया भइरहेछ। Okay, slowly tells us how we walk, it modifies the verb walk, so it's an adverb है। त्यसले चाहिँ हिँड्ने कसरी हिँडिरहेछ भन्ने हिसाबमा चाहिँ उसले कुरा गरिरह भएर त्यो एडभर्ब हुन्छ। एडभर्ब मोडिफाइज अनदर भर्ब है, अर अनदर एडभर्ब पनि हुन्छ, एडजेक्टिभ पनि हुन्छ। यहाँ चाहिँ it has modified another verb that is walked है। ल, अब यहाँनिर her happiness was evident in her smile, which word class is happiness भनेको छ। अब हर ह्याप्पिनेस भनेको छ, ह्याप्पिनेस भने तिमीहरूको इमेजिनेसन हुन्छ नि, कोही मान्छे यसो हाँसिरह होला, खुसी भइरह होला है। हर ह्याप्पिनेस भनेको छ के, सी is happy भन्दा हर ह्याप्पिनेस भनेको छ है। हर ह्याप्पिनेस भनेपछि यो एब्स्ट्र्याक्ट आइडियाको रूपमा आइरहेछ, तिमीहरूले इमेजिन गर्छौ नि ह्याप्पिनेस भनेपछि है। अगाडिको एडजेक्टिभ किन भयो, क्वेसनहरू पनि म लिँदैछु है। अगाडिको एडजेक्टिभ किन भयो? Okay, so getting back to the slide number 7 होइन, कुन एडजेक्टिभ हो? अगाडिको एडजेक्टिभ होइन, इन्करेजिङ चाहिँ एडजेक्टिभ हो। किनभने टोन भनेपछि केही बुझिन्छ, टोन भनेपछि बोलेको तरिका बुझिन्छ, त्यो नाउन हो होइन। टोन भनेपछि नाउन हो, that's why it's adjective है। ल, so getting back here, she barely had time to finish. Okay, I have disabled annotations for others, okay, because it's too many annotations coming, okay. All right, ल मैले एनोटेसन बन्द गरिदिएको छु, तपाईँहरूले टाइप मात्र गर्नु होला है। Okay, there we go. Okay, I'm erasing all these things. अब सेन्टेन्स पढ्नुहोस्। She barely had time to finish the assignment भनेको छ है। She barely had time भनेको छ होइन, होइन। अनि त्यसले के बुझिन्छ त भने उसले टाइमको कुरा गरिरहेछ है। She barely, okay, she barely had time. के चाहिँ बियर छ त उसँग भने टाइम चाहिँ बियरली छ, टाइम कम छ भन्ने बुझायो होइन। So it's to finish the assignment, time to finish the assignment. So it modifies had होइन, had, she barely had, had त verb भयो। So when it modifies verb it becomes adverb होइन। She barely had time भनेको छ नि त होइन, barely had time. So it is modifying had, that is a verb. Time कम छ भने छलाई मोडिफाई गर्यो होइन, कम टाइम भन्यो, त्यही भएको कारणले she barely had time to finish the assignment, त्यो भएको कारणले यो हुन्छ adverb. Now let's go to another slide. I'm entertaining chat side by side है। 7 को भन्न छ वाकिङ पनि नाउन हो। अब जेरन्डको युज छ भने वाकिङ नाउन हुन्छ, तर walking is good for health भन्यो भने चाहिँ Abhishek, walking is good for health भन्यो भने चाहिँ नाउन हुने भयो, तर सी is walking भन्यो भने भर्ब हुने भयो के। त्यो दुइटै केसेसमा युज हुन्छ। त्यो त्यही भएर तिमीले कुन सेन्समा भनेको त्यो चाहिँ विचार गर्नुपर्छ है। अब 7 को भनेको छ आन्सर क्वेसनमा च्याटमा। So I'm getting back to 7 here once again, okay. We walk slowly भने यसमा त we walk भने त हिँड्ने प्रक्रिया भनेको छ नि त, हिँड्ने कुरै गरेको छ, हिँड्नु भनेको छैन नि त। वाकिङ is good for हेल्थमा चाहिँ हिँड्नु स्वास्थ्यको लागि फाइदाजनक हो भन्नु फरक कुरा हो, तर we walk slowly भने हामी बिस्तारै हिँड्यौँ भने हो नि त। सो we walk slowly भनेपछि चाहिँ स्लोली के हुने भयो, एडभर्ब हुने भयो, भर्ब के हुने भयो, वक हुने भयो। यसरी बुझ्नुपर्छ है। ल, thank you for the question, it was a very good question, okay. अब नेक्स्टमा जाउँ। The cat sat under the table है। अब the cat sat under the table भनेको छ, टेबल र क्याटको रिलेसनसिप चाहिँ अन्डरले बताइरहेको छ क्या। यो क्याट चाहिँ के अरे टेबल मुनि गएर बस्यो भन्ने बुझ्यो नि त।
त्यो भएपछि त्यो प्रेपोजिसन भयो। Whenever it shows the relationship between the object and the subject, यो केसमा चाहिँ यो हुने भयो प्रेपोजिसन है। यो under the table, it's very simple. So is there any new message? Okay, I don't think there is any new message. Okay, है ल। So getting back to the question again, we go to question number 11. Right? The report was completed by the intern before the deadline भनेको छ है। What is the active voice of this sentence? अब भोइसमा बुझ्नुपर्ने कुराहरू के के छन् त भन्ने कुरा हो। अब यो क्वेसनलाई हेरौँ। The report was completed by the intern भनेको छ, काम गर्ने मान्छे छ एउटा। The report was completed by the intern भनेको छ, काम गर्ने मान्छे इन्टर्न छ हो, तर त्यो गएर अब्जेक्टको पोजिसनमा बसेको छ, पछाडि गएर बसेको छ। अगाडि त the report was completed भनेको छ, टास्क अगाडि छ, अनि वाज कम्प्लिटेड बी भर्ब हो है। बी भर्ब भएपछि के हुन्छ, प्यासिभमा बढी बी भर्बको युज हुन्छ, was done, was completed, been होइन, यस्तो बढी युज हुन्छ प्यासिभमा। अब यसलाई हामीले लानु पर्यो एक्टिभमा। अब यसको एक्टिभ भोइस के हो त, पहिला कर्ता थाहा पाउनु पर्यो जसले काम गरिरहेछ के। The report was completed, काम के भएको छ, रिपोर्ट कम्प्लिट गर्ने काम भएको छ। कसले गरेको छ, इन्टर्नले गरेको छ। बिफोर the डेडलाइनको समस्या भएन हामीलाई। So the correct answer will be the intern completed. Completed किन हुन्छ, किनकि वाज कम्प्लिटेड पास्ट टेन्समा छ। पास्ट टेन्समा भएपछि भोइसमा टेन्स चेन्ज हुँदैन, यो कुरा बुझ्नु है, भोइसमा टेन्स चेन्ज हुँदैन। So the report was completed by the intern before the deadline changes to the intern. पहिला इन्टर्न आउने भयो नि त, बाई the intern त अगाडि आउने भयो। The intern completed the report before the deadline, त्यस्तै कपी गर्ने सिम्पल पास्ट भएर, अनि इन्टर्न is subject चाहिँ कुरा, यो दुईटा कुरा याद भयो भने यो आन्सर सजिलो छ। So going to the next slide, we have 12. They will announce the results tomorrow भनेको छ है।
Sir, 10 number, 1 second, sir.
Okay, 10 number, getting back to number 10 है। The cat sat under the table. अब हेर है, the cat the table मात्र भन्यो भने केही पनि सेन्स आउँदैन यो सेन्टेन्सको है। The cat sat the table भन्यो भने केही आउँदैन, तर जब the cat sat under भन्यो भने त टेबलको कुन भागमा छ भनेर बताउँछ त्यसले। It's a preposition of place भनेर बुझ्नु पर्यो। Relationship between the cat and the table है, that's why it's a preposition भन्ने बुझ्नु पर्यो है। अन्डर the टेबलले पोजिसन बतायो नि त, त्यो क्याट कहाँ छ भन्ने पोजिसन बतायो।
सर, मैले 5 नम्बर बुझेँ होइन।
अब फेरि 5 नम्बर जानु ल, पख है त एकछिन। तिमीहरूको च्याट पनि म हेरिरहेको छु है, पख ल। नम्बर 11 को एकछिनमा आउँछु, नम्बर 11 ल। सेन्टेन्स अनुसार वर्डको क्लास चेन्ज हुन्छ। सेन्टेन्स अनुसार वर्डको क्लास चेन्ज हुन्छ, एक्ज्याक्टली। त्यही भएर त फङ्सन भने हो के, it depends on the function the word, function of the word भन्छ है। ब्याक टु 5 नम्बर भने होइन।
Yes.
This time tomorrow. अब हेर है, यो समय, भोलिको यो समय। अब जस्तै यसको सट्टामा एट 2 PM tomorrow पनि हुनसक्छ। भोलि कन्टिन्युस हुने action, this time tomorrow I will be, होइन, I will be lying on a beach in Bali. भोलि यो समयमा कन्टिन्यू हुने कुरा, यो ठ्याक्कै यो समयमा, भोलिको यो समयमा, फ्युचरको कुनै पोइन्ट अफ टाइममा है, फ्युचरको कुनै पोइन्ट अफ टाइममा हुने कुरा चाहिँ आज भन्नु पर्यो भने you use this structure है। Ongoing action in the future at a specific time चाहियो है। फेरि एट 2 PM tomorrow भन्नु पर्यो, this time tomorrow भन्नु पर्यो। ठ्याक्क स्पेसिफिक यो समयमा त के हुन्छ त भने ड्युरेसन छैन नि त, यहाँ ड्युरेसन छैन, फर 2 आवर्स भन्ने कुरा छैन, सिन्स the morning भन्ने कुरा छैन। त्यो भयो भने चाहिँ पर्फेक्ट टेन्स लाग्छ, होइन भने सिम्पल के अरे फ्युचर कन्टिन्युस लाग्छ है। This time tomorrow I will be Lying on a beach in Bali, त्यही भएर हो। ल है त,
हुन्छ sir.
Just a minute है।
Thank you sir.
You most welcome. Thank you for the question. ल है, अब जाउँ हामी। तिमीहरूले अर्को कुन क्वेसन सोधेको थियो भने एकैछिन है, तिमीहरूको क्वेसन म हेर्दैछु। हामीले यो बुझिनँ है, मैले इनकरेक्ट आन्सर थाहा पाउने चाहिँ बुझिनँ। अरू अप्सन कुन कन्डिसनमा आन्सर हुन सक्छन्, त्यो म भनिरहेको छु है। Okay, now getting to the question number 11. अब 11 मा छु। 11 मा ल, we are in 11. Okay, the report was completed by the intern before the deadline भनेको छ है। अब एकजनाले सोध्नु भएको छ ह्याड हुँदैन भनेर सोध्नु भएको छ है। यो भोइसमा के हो, तपाईँले के कन्फ्युजन भयो भने तपाईँले यो स्पिच र भोइसमा कन्फ्युजन भयो तपाईँलाई है। स्पिचमा हामी के गर्छौँ भने we shift the tense, एक टेन्स ब्याक जान्छौँ हामी है। जस्तै कम्प्लिटेडको ह्याड कम्प्लिटेडमा हामी जान्छौँ, त्यसमा कन्फ्युजन नहुने है। अब यो भोइसमा चाहिँ we don't change the tense भन्ने बुझ्नु पर्यो। जस्तै वाज कम्प्लिटेड, वाज भने के हो, इजको पास्ट, बीको सेकेन्ड त हो नि, इजको वाज भएपछि भर्ब के अरे सिम्पल पास्ट हो, वाज कम्प्लिटेड। त्यही भएर आन्सरमा पनि कम्प्लिटेड मात्रै हुन्छ, ह्याड कम्प्लिटेड मिल्दैन है। अब के गरे, the report had been completed by the intern before the deadline भएको भए चाहिँ the intern had completed हुन्थ्यो आन्सरमा। त्यही भएर टेन्स चेन्ज गर्न नमिल्ने भएर चाहिँ we don't change it है। ल यो बुझ्यो होला। सरी, च्याटमा क्वेसन्स मात्र सोधिदिनुहोस्। अनि we go to next number, that is question number 12. They will announce the results tomorrow भनेको छ है। Now we have to choose the correct passive form. अब यसमा के बुझ्नु पर्यो पहिला भने, पहिला सुरु तपाईँहरूले भोइसमा टेन्स चाहिँ आइडेन्टिफाई गर्नुहोस् है।
The result.
Tense identify गर्नुहोस् होइन। Utsav Jha, could you please wait? They will announce the results tomorrow भनेपछि यो फ्युचर भयो, सिम्पल फ्युचर भयो। अनि यसलाई लानुपर्छ हामीले प्यासिभ फर्म होइन। अब they will announce the results भनेपछि the results भन्ने त हाम्रो अब्जेक्ट भयो, जुन चाहिँ कुराको अनाउन्स हुँदैछ त्यो त रिजल्ट हो। त्यही भएर यसलाई हामीले ल्याउनुपर्छ subject position. So what do we do is we say the रिजल्ट्सबाट अब हामी सुरु गर्छौँ। अब द रिजल्ट्सबाट हामीले सुरु गरेपछि the results will announce छ होइन, will announce भएपछि यसलाई बी भर्ब त जोड्नु पर्यो, प्यासिभमा त सधैँ बी भर्ब आउने गर्छ। त्यही भएर the results will be announce by them हुन्छ है। अब अरू किन हुँदैन त हामीले कसरी बुझ्नु पर्यो यसलाई भने, है कसले एक क्वेसन सोधे जस्तो लाग्यो। अब the results will be announce answer हुन्छ, the results will announce हुँदैन है। The result एकैछिन Prince, the results will announce त भएन, विलसँग बी भर्ब लगाउनु पर्यो है, किनकि हाम्रो अब्जेक्टको पोजिसनलाई हामीले सब्जेक्टमा ल्याएको छौँ। The results are announce by them tomorrow, यो प्यासिभ भएन होइन, विल छ फ्युचरमा छ, आर अनाउन्स भनेर मिलेन। So the results will have been announce, फेरि यो पर्फेक्ट टेन्समा गयो जुनमा चाहिँ हामी जानु पर्दैन, जानु हुँदैन जबसम्म क्वेसन नै पर्फेक्ट टेन्समा छैन है। They will have announce भए चाहिँ will have been announce आन्सरमा डी हुन्थ्यो, तर त्यो क्वेसन के छ सिम्पल फ्युचरमा छ, will announce है। त्यो भएर चाहिँ आन्सर पनि सिम्पल फ्युचर विथ बी भर्बमै आउँछ, will be announce by them, यसरी बुझ्नुपर्छ। Okay, so somebody has raised hand.
Sir,
Yes Indrajit,
recorded lecture पाइन्छ कि पाइँदैन? युट्युबमा सेन्ड गर्नुहुन्छ नि?
यो सेन्ड गरिन्छ।
ए, अस्तिहरूको गरेँ त्यही भएर भने।
हुन्छ हुन्छ, ओके
ओके।
है। अब यो भयो। Okay, any more queries? No है। अब going to the next slide.
Okay, Prince, yeah, what is your question?
Sir, they चाहिँ अननोन सब्जेक्ट हुँदा पनि हामीले यहाँ लेखेनौँ नि, दे चाहिँ यहाँ फर्स्ट पर्सन भएर हामीले लेखेको हो।
They will अनाउन्समा अब यस्तो हुन्छ, इनडेफिनेट चाहिँ युज गर्नु पर्दैन होइन, इनडेफिनेटहरू युज गर्नु पर्दैन। दे कहिलेकाहीँ डेफिनेट पनि हुनसक्छ, so it's optional, still it's optional. त्यही भएर यहाँ अप्सनमा दिया भएर हामीले लेखेका छौँ, तर नर्मली हामीले नलेख्दा पनि हुन्छ दे यस्तोहरू है। जबसम्म चाहिँ हामीसँग डेफिनेट सब्जेक्टहरू हुँदैन त्यो सेन्समा नलेख्दा पनि हुन्छ है।
Best option, best option.
Best option चाहिँ नलेख्दा हुन्छ। अब यहाँ अप्सन्समा दिएको छ भने चाहिँ लेख्नु परिहाल्यो, एउटा चुज गर्नु परिहाल्यो होइन, त्यो कन्फ्युजन नहुने दिया हो।
हजुर।
तर बाई देम लेखिराख्नु पर्दैन, तर देम भनेर यसरी पोइन्ट आउटै गरेको छ भने चाहिँ देम हुने भयो, डेफिनेट हुने भयो, but it's not definite as such. So in case of indefinite subject we don't have to use है, त्यसलाई युज गर्नुपर्ने भन्ने छैन। Thank you for the question. Getting to the next, welcome, next slide.
Okay, thank you sir.
अब the manager is giving instructions to the new staff भनेको छ है। अब यसमा पनि भोइसमा जाँदाखेरि the manager is giving instructions भनेको छ। अब पहिला पत्ता लगाउनु पर्यो यसको भर्ब के हो त, यसको भर्ब भने गिभिङ छ, गिभिङ भनेपछि कन्टिन्युस हो भन्ने दिमागमा ल्याउनु पर्यो, जुन चाहिँ भइरहेको एक्सन छ। इज भनेपछि के बुझ्नु पर्यो भने is giving भनेपछि प्रेजेन्ट कन्टिन्युस भन्ने बुझ्नु पर्यो। अब हामीले यसलाई चेन्ज गर्दाखेरि पनि अब कन्टिन्युसमा के आउँछ भने बिइङ आउँछ है। कन्टिन्युस चेन्ज गर्दाखेरि कन्टिन्युसमा चाहिँ जहिले पनि बिइङ आउँछ होइन। अब the manager is giving instruction to the new staff भनेको छ। अब भर्ब छ, अब्जेक्ट छ, के अरे इन्स्ट्रक्सन्स है, त्यसलाई अब इन्स्ट्रक्सन्सलाई अगाडि ल्याउनु पर्यो। इन्स्ट्रक्सन्स are भन्ने भयो, the manager is थियो, यता यो चाहिँ याद गर्नुहोस् है, the manager is थियो किनकि म्यानेजर सिङ्गुलर सब्जेक्ट थियो। अब यो कुरामा सब्जेक्ट भर्ब पनि जोडेर आउँछ, ग्रामर एकैचोटि जोडेर आउँछ है। क्वेसनमा, एउटै क्वेसनमा पनि ग्रामरको विभिन्न टेक्निकहरू प्रयोग गर्नुपर्ने हुन्छ हामीले। सो the manager is थियो, तर अब यो सब्जेक्ट पोजिसनमा इन्स्ट्रक्सन्स आउने भयो। जब इन्स्ट्रक्सन्स यो सब्जेक्ट पोजिसनमा आउँछ त्यसपछि इन्स्ट्रक्सन्स भने त प्लुरल भयो। अब प्लुरलसम्म सँग हामीले इज त युज गर्न मिलेन, so we have to use are. अब इन्स्ट्रक्सन्स are त भन्यौँ हामीले होइन। अब is giving change गर्दाखेरि इन्स्ट्रक्सन्स are giving change गर्दा बिइङ हुने भयो कन्टिन्युसमा जाँदाखेरि। So instructions are being given to the new staff भएपछि त्यो ठ्याक्कै मिल्यो है। अब इन्स्ट्रक्सन्स is हुँदैन किनकि अब इन्स्ट्रक्सन्स त प्लुरल हो नि त, सिङ्गुलर होइन। That's why we can't say use के अरे इज. अनि instructions are being given answer भइहाल्यो। इन्स्ट्रक्सन्स are given भने त त्यो मिलेन किनभने कन्टिन्युस फर्ममा छ, यो कन्टिन्युस फर्म भएन आर गिभन भनेको। नेक्स्टमा इन्स्ट्रक्सन्स have been given जुन छ त्यो have been given त प्रेजेन्ट पर्फेक्ट भयो, किन टेन्स चेन्ज गर्नु, टेन्स चेन्ज गर्नु जरुरतै छैन, गर्नै मिल्दैन होइन। The manager has given instructions भने भए इन्स्ट्रक्सन्स have been given हुन्थ्यो फेरि है। जुन टेन्स छ त्यही टेन्समा खेलाउनु पर्छ। Present continuous passive is are plus being plus past participle भनेर तपाईँहरूलाई एक्सप्लेनेसन पनि दिएको छ है त। Okay, choose the active voice of this sentence. अब the cake was eaten by the children भनेको छ, केही काम भएको छ, खाने काम भएको छ। वाज इटन भनेपछि पास्ट टेन्समा भएको छ होइन। The cake was eaten है, कसले खाछ? चिल्ड्रेनले खाछ। So children is going to come to the subject position. काम गर्ने त चिल्ड्रेन भयो नि त। अब चिल्ड्रेन आउँछ, the children, the children त सबै आन्सरमा the children नै छ। अब हामीले चेन्ज मतलब आन्सर चुज गर्दाखेरि के चुज गर्ने त भने ए नम्बरको वेयर इटिङ हुँदैन। वर इटिङ किन हुँदैन? किनकि कन्टिन्युसमा छैन त question. The cake was eaten छ नि त, बिइङ इटन छैन, त्यही भएर कन्टिन्युस चाहिएन हामीलाई, त्यो अप्सनै इन्भ्यालिड भयो। The children ate the cake भनेको छ है, the children ate the cake was eaten छ क्वेसनमा, the cake was eaten छ भने त्यो पनि सिम्पल पास्टमा छ, वाज होइन, इजको वाज, प्यासिभमा सिम्पल पास्ट छ। So we choose the second option, that is the children ate the cake. The cake ate the children त होइन, चिल्ड्रेनलाई नै केकले खाइदिया त होइन। The children have eaten the cake हुँदैन किनकि यो क्वेसन नै पर्फेक्ट टेन्समा छैन, आन्सरमा कहाँबाट आओस् perfect tense. Okay, so this is the This is how we deduct the answer. यसरी आन्सरलाई बुझ्नु पर्यो तपाईँहरूले। Okay Prince, thank you for the like. Next, change this sentence into passive voice. अब अर्को someone has stolen. अब अघिको जुन डेफिनेट छ नि, इन्डेफिनेट सब्जेक्ट है, त्यसमा अब यो केसमा आउँछ। अब यहाँ चाहिँ ठ्याक्कै स्पष्ट रूपमा दिइरहेछ, भनिरहेछ कि त्यो हामीलाई राइट अप्सन बाई समवन नराखिकन दिइरहेछ। So someone has stolen my bicycle. So it's indefinite. Someone भनेको को जो पनि हो, समवन भनेको जो पनि हुनसक्छ होइन। सो it's not definite, यही हो भन्ने छैन। तर मेन कुरा के हो, बाइसाइकल त स्टोल चोरी भएको हो होइन। So someone has stolen my bicycle. अब ह्याज स्टोलन कुन टेन्स हो भने प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भएपछि आन्सरमा के के छ जाउँ, ह्याज स्टोलन सुरुमै दिया छ होइन, तर बाइसाइकल ह्याज स्टोलन, एकैछिन है यो एक्सप्लेन गरिसकौँ। My bicycle has stolen मिलेन, किनभने बी भर्ब युज हुनुपर्छ, ह्याज स्टोलन मात्र भन्दा बी भर्ब युज छैन। My bicycle was stolen हुँदैन, बाई समन हुँदै भएन, वाज स्टोलन हुँदैन, किनभने वाज स्टोलन भनेको सिम्पल पास्टमा मात्र युज हुन्छ। My bicycle has been stolen हुन्छ, किनभने someone has stolen my bicycle भनेको छ। My bicycle has been stolen will be the answer. My bicycle is stolen हुँदैन किनकि टेन्स मिल्दैन। Okay Rupesh, what's your question?
Sir, by someone हाल्दा पनि ठिकै हुन्छ।
By someone नहाल्नु कामै छैन। एक त तिम्रो आन्सरमा, राइट आन्सरमा समवन दिएकै छैन, जस्तै my bicycle has been stolen by someone दिएको पनि छैन आन्सरमा होइन। तर दियो भने पनि, मानव दुईटा दियो भने पनि तिमीहरूलाई एकदम ट्रिकी क्वेसन हुन्छ त्यो है। My bicycle has been stolen र my bicycle has been stolen by someone भन्यो भने you have to always go for my bicycle has been stolen, किनभने त्यो नै रुलको अनुसारमा पर्फेक्ट आन्सर हुन्छ है। अनि अर्को चाहिँ राइट,
मैले 14 नम्बर बुझेँ होइन सर, फेरिबाट बुझाइदिनु।
ल 14 नम्बरमा गएँ है त एकचोटि, चुज the active voice. ल हेर है, ल अब I try to explain it as simply as possible है त। अब पहिला क्वेसन हेर्नु, सबभन्दा पहिला क्वेसन पढ्नु पर्यो है। इन्स्ट्रक्सन पढौँ न क्वेसनभन्दा पहिला है। चुज the active voice भनेको छ, choose the active voice of this sentence भनेको छ। Sushant, give me a minute, okay, so that I can explain this one. Choose the active voice of this sentence भनेको छ। अब भन्नुको मतलब यो भोइस छ यो सेन्टेन्स छ प्यासिभ भोइसमा। The cake was eaten है, जसले काम गरिरहेछ ऊ लुकिया छ के, बाई the children, children पछाडि छ के, तर काम जे भइरहेछ त्यो अगाडि छ के, त्यो प्यासिभ भोइस हो होइन। कर्ता प्यासिभ भयो के, त्यो भोइस हो, कर्ता प्यासिभ, चिल्ड्रेनै पछाडि छ हेर न, बाई the children पछाडि छ। The cake was eaten भनेको छ। वाज इटन भनेपछि यहाँ धेरै टेन्स धेरै लाग्न सक्छ प्यासिभमा, जस्तै is eaten हुनसक्छ, वाज इटन हुनसक्छ, ह्याज बिन इटन हुनसक्छ, यहाँ धेरै टेन्सेस आउन सक्छ, तर आएको छ वाज इटन। वाज इटन भनेको पास्ट टेन्स हो, सिम्पल पास्ट है। जस्तै the children ate the cake को प्यासिभमा लाने हो भने the cake was eaten हुन्छ। The children eat the cake भएको भए, the children eat the cake भएको भए चाहिँ the cake is eaten भन्ने हुन्छ है। अनि the children has eaten the cake भएको भए the cake has been eaten by the children हुन्छ है। त्यही भएर यो के छ भने the cake was eaten भनेपछि यो टेन्स बुझ्नु पर्यो। यो टेन्स के छ, सिम्पल पास्टमै छ, ह्याज बिन इटन छैन, ह्याड बिन इटन छैन, is eaten छैन, सिम्पल प्रेजेन्ट होइन होइन। सो वाज इटन छ भनेपछि यो सिम्पल पास्ट भएको भएर सिम्पल पास्ट फर्म के हुन्छ इटको भने एट हुन्छ, त्यही भएर the children ate the cake हुन्छ है। So what was the another question? Okay Kishan, what is your question?
Thank you sir.
Kishan, question भन तिम्रो। Alright, so I hope it's clear to you. अब च्याटमा पनि भन्नु तिमीहरू केही बुझिएन भने।
Thank you sir यो क्वेसन बुझाउनलाई।
Thank you so much Akhilesh for the question. ल नेक्स्ट जाउँ, हामी कहाँ पुगेका थियौँ? Okay, we were here.
है। Someone has stolen my bicycle पुगेको थियौँ। अब हामी जान्छौँ 16 नम्बरमा। 16 नम्बर जाँदाखेरि अब यो पहिला बुझ्नुपर्ने कुरा भने स्ट्रक्चर है। तिमीहरूले निदर देखेपछि, निदर नर देखेपछि ओहो यो स्ट्रक्चर आयो भन्ने बुझ्नुपर्छ दिमागमा है। निदर नर भन्ने बित्तिकै दुईटा सब्जेक्ट छन् भन्ने बुझ्नुपर्छ है। दुईटा सब्जेक्ट, एउटा सब्जेक्ट के छ the teachers, जुन चाहिँ निदर पछि छ है। अर्को सब्जेक्ट छ the students छ, जुन नर पछि छ है। भनेपछि दुईटा सब्जेक्टमा एउटाले चाहिँ हाम्रो भर्बलाई डिटरमाइन गर्छ। तर निदर नर इदर अर यस्तो केसेसहरूमा चाहिँ सेकेन्ड सब्जेक्टले चाहिँ डिटरमाइन गर्छ है। सेकेन्ड सब्जेक्टले चाहिँ हामीलाई भन्छ कुन भर्ब युज गर्ने, यो सब्जेक्ट भर्बको एक्सर्साइज हो है। Neither the teacher nor the students, अब के चाहियो हामीलाई? प्लुरलमा चाहियो,
यहाँ सर फर्स्ट सब्जेक्ट युज हुँदैन सर?
हुँदैन हुँदैन। फर्स्ट सब्जेक्ट तिम्रो कुनमा युज हुन्छ भने Rabi along with, together with, as well as, यस्तो केसमा चाहिँ फर्स्ट सब्जेक्ट युज हुन्छ है। तर निदर नर इदर अर यस्तो केसेसमा चाहिँ we always go for second subject. You have to keep this thing in mind. त्यो चाहिँ तिमीहरूले दिमागमा राख्नै पर्छ। सेकेन्ड सब्जेक्ट नर पछाडिको सब्जेक्टले डिटरमाइन गर्छ भर्बलाई, नर पछाडिकोले होइन, अर पछाडि अथवा नर पछाडिकोले गर्छ होइन भन्ने कुरा चाहिँ दिमागमा राख्नुपर्छ है। So neither the teacher nor the students are ready है। वाज पनि सिङ्गुलर हो, इज पनि सिङ्गुलर हो, आर प्लुरल हो, हेज बिन सिङ्गुलर हो है। So the correct answer is only are. Here we have the explanation. When using neither nor, the verb agrees with the closer subject students, which is plural. So we use are भनेको छ, कुरा त्यही हो। So the list of items. अब हेर है, अफसँग नझुक्किने, either of them, neither of them भन्यो भने पनि त्यस्तै हुन्छ। One of my friends भन्यो भने पनि जुन अगाडिको कुरा छ नि त्यसले डिटर्मिन गर्छ, अफ पछाडिकोले तिमीहरूको सब्जेक्ट भर्ब डिटर्मिन गर्दैन। The list of items भनेपछि अफ आइटम्स के त? The list of items. So of items is not considered here as something that would determine our verb है। केले चाहिँ भर्ब डिटरमाइन गर्ने भयो भने द लिस्टले गर्ने भयो, जुन चाहिँ आफैमा सिङ्गुलर छ। The list of items, of पछाडिको इग्नोर गरिदियो हामीले, गर्नुपर्ने हुन्छ, किनकि मेन कुरा के को भइरहेछ भने लिस्टको कुरा भइरहेछ। So the list of items is है, आर भएन, ह्याभ भएन, वर भएन, के भयो त? इज भयो। So the subject is list, singular, not item. So the verb must be singular, is. यो चाहिँ आन्सर हुन्छ। अब जाउँ 18 नम्बरमा, अ बुके अफ रोजेस है। अ बुके, फेरि अफ रोजेस आयो, फेरि अफको कुरा, अफसँग यो ट्रिक बुझेपछि अफसँगको प्रब्लम केही पनि हुनेवाला छैन हाम्रो। अ बुके चाहिँ सब्जेक्ट मान्नुपर्ने हुन्छ। अ बुके अफ रोजेस छ, अफ रोजेस इग्नोर हुन्छ, अ बुके चाहिँ सब्जेक्ट हुन्छ। So a bouquet of roses will take the singular verb, that is is in the answer B नम्बरमा छ है। A bouquet of roses. Yeah Prince, what is your question? अघि प्रिन्सको क्वेसन के हो?
सर अनि यो अफ हुँदै अफको जुनसुकै कन्डिसनमा नि यही नै लाग्छ, अफ भन्दा पछाडिकोलाई हेर्ने?
अफ भन्दा अगाडिकोलाई हेर्नु, मतलब सुरुकोलाई हेर्नु, सुरुकोलाई अ बुके अफ, त्यो विभिन्न केसेसहरूमा जस्तै a bouquet of, one of होइन, इदर अफ, निदर अफ, यस्तो केसेसहरूमा चाहिँ यो रुल लागु हुन्छ है म्याक्सिमम केसेसमा।
हजुर हजुर।
त्यसरी बुझ्नु। ल, each of the players a locker in the changing room. अब हेर्नु यहाँ पनि इच अफ the players भनेको छ, इच भनेपछि सिङ्गुलर भयो होइन, त्यो अफको अगाडि सिङ्गुलर छ, इच, वान, एभ्री, यिनीहरू सबै सिङ्गुलर हो। So each of the players has हुने भयो, ह्याभ हुने भएन, आर ह्याभिङ हुने भएन, वर ह्याभिङ हुने भएन। So each of the players has a locker in the changing room हुने भयो, because each is always singular, so the verb must be has, and we ignore what we have got after of भन्ने बुझ्नु पर्यो। अफ पछाडिको इग्नोर हुन्छ है, त्यो बुझ्नु पर्यो। So we go to next. अब यो ट्रिकी क्वेसन छ है, यो क्वेसनहरू एन्ट्रान्समा यस्तो क्वेसन्सहरू बढी आउने चान्सेस हुन्छ। सो the jury भन्ने छ होइन, The jury जुन चाहिँ प्लुरल हुन्छ, it's the panel of जजेस होइन। The jury divided in their opinions भनेको छ है, इन their भनेको छ। So we write the jury are divided in their opinions हुन्छ है। यो कलेक्टिभ नाउन भए पनि so it's acting as individuals, फरक फरक व्यक्तिहरू बिचको कुरा भइरहेछ। In their opinion, among themselves they are divided, तर the jury is divided in its opinion हुन्छ फेरि है। इट आयो भने चाहिँ it's opinion भयो भने त as a whole, as a team भन्ने बुझिन्छ, त्यो सेन्समा चाहिँ सिङ्गुलर युज हुन्छ। But in this case the jury are divided in their opinions भन्ने हुन्छ है। यो कुरा बुझ्नु।
सर।
यस,
सर, इच अफ पछिको नाउन त्यो प्लुरल हुन्छ?
के पछिको? इच अफ, इच अफ पछिको।
इच अफ।
Yeah, your query is correct. जस्तै each of, I mean one of पछि जुन हामी युज गर्छौँ त्यो चाहिँ फेरि प्लुरल हुन्छ, तर हामीले त्यहाँ चाहिँ प्रयोग गर्छौँ चाहिँ सिङ्गुलर भर्ब। जस्तै वान अफ my friends हुन्छ जहिले पनि, वान अफ देम हुन्छ जहिले पनि, इच अफ देम हुन्छ जहिले पनि है, इच अफ my friends हुन्छ जहिले पनि, त्यो चाहिँ प्लुरल हुन्छ, तर त्यसको भर्ब चाहिँ सिङ्गुलर हुन्छ, किनभने इचले त्यो भर्बलाई कनेक्ट गर्छ, त्यही भएर है। I hope I could make it clear to you. So next,
अनि सर, त्यो अफ नहुँदा त्यो भर्ब पनि सिङ्गुलर नै हुन्छ?
त्यो पनि सिङ्गुलरै हुन्छ। Each one did the work हुन्छ, each one does the work हुन्छ, each student has to go हुन्छ होइन। त्यो every boy is, every boys हुँदैन फेरि, एभ्री बोय is हुन्छ, इच पर्सन is हुन्छ है। त्यो चाहिँ फेरि नहुँदा पनि सिङ्गुलरै हुन्छ, तर अफ आएपछि त्यसको पछाडि प्लुरल आउँछ। Okay, so I think I could make it clear. Sumit, what's your question?
हजुर।
सुमितको क्वेसन के हो? हात मात्रै उठ्यो है, तिम्रो आवाज आएन। You are muted.
त्यहाँ are use भएको छ नि, अनि एउटा अझै यस्तै ज्युरीवाला सेन्टेन्स हुन्छ, त्यहाँ सिङ्गुलर युज हुन्छ, त्यो कस्तो कन्डिसन?
हो, त्यही भने मैले the jury are divided in their opinions भयो होइन, तर jury is divided in its opinion हुन्छ फेरि, बुझ्यो नि? इट्स भयो भने चाहिँ इन इट्स ओपिनियन हुन्छ। The jury has pass the decision हुन्छ फेरि है, बुझ्यो नि? The jury are divided in their opinions चाहिँ किन हुन्छ भने the jury चाहिँ ज्युरीभित्रको इन्डिभिजुअल चाहिँ आफू आफूको ओपिनियनमा बाँधिरहेछन्, मतलब बाजिरहेछन् होइन। The jury are divided in their opinions, उनीहरूको एउटै ओपिनियन छैन भन्ने बुझिन्छ। तर the jury is divided in its ओपिनियनमा के बुझिन्छ भने एउटा एकमुष्ट रूपमा उनीहरूको कसैसँग चाहिँ ओपिनियन डिभाइड भइरहेछ, मतलब फरक भइरहेछ भन्ने बुझिन्छ। त्यसमा चाहिँ their opinions जुन छ नि त्यसमा चाहिँ इज भयो, इट्स भयो भने त्यो चेन्ज हुन्छ, ज्युरी is divided हुन्छ हो। तर अहिले चाहिँ देयर छ, त्यही भएर ज्युरी are divided हुन्छ है। I hope I could make it clear. अब जाउँ अर्कोमा। ल अब स्पिचमा आयो हामी है। Sumit is raising hand. Okay, no, alright, अगाडि क्वेसनहरू। She said I am learning French भनेको छ है। अब डिरेक्टबाट इन्डिरेक्टमा जाँदाखेरि हामीले याद गर्नुपर्ने कुरा त मेन यो रिपोर्टिङ भर्ब के छ याद गर्नु पर्यो, भित्रको स्टेटमेन्ट के छ त्यो याद गर्नु पर्यो, कुन टेन्समा छ त्यो याद गर्नु पर्यो, किनभने टेन्स हामी एक टेन्स ब्याक जान्छौँ है। She said भन्ने भयो, she said भन्छ रिपोर्टिङ भर्ब सेड हो। रिपोर्टिङ भर्ब सेड भएपछि यो पास्टमा जान्छ होइन, पास्ट छ भने पास्ट पर्फेक्टमा जान्छ। तर यहाँ के छ भर्ब, अब भित्र जाउँ, I am learning French भन्ने छ है। I am learning French के भयो भने प्रेजेन्ट कन्टिन्युअस भयो। प्रेजेन्ट कन्टिन्युअसलाई एक स्टेप ब्याक लाँदाखेरि पास्ट कन्टिन्युअस हुन्छ। अब आन्सरमा पास्ट कन्टिन्युअस आउँछ भन्ने बुझ्नु पर्यो है। अब she said भनेको छ, she said भएपछि आई पनि सीमा जान्छ है। I am learning French भनेर त उसले भनेको कुरा हो नि त हो। अनि यो पनि चेन्ज हुन्छ, यो सब्जेक्ट पनि चेन्ज हुन्छ है। She said She said that, अब सी आउनु पर्यो। अब कन्टिन्युसमा जाउँ हामी, दुईटा कन्टिन्युस छ हामीसँग। जस्तै नम्बर वानमा पनि एमा पनि continuous, she said that she is learning French भनेको छ, is learning भनेको छ। एम लर्निङ is लर्निङमा जाँदैन, किन जाँदैन भने यो दुइटै प्रेजेन्ट भयो है। तर हाम्रो रिपोर्टिङ भर्ब छ सेड, जुन चाहिँ पास्टमा छ, जुन आफै पास्टमा भएको हुनाले यो पुरै सेन्टेन्स पास्ट कन्टिन्युसमा जानुपर्छ। So question answer A is not valid, answer A valid छैन। अब आन्सर बीमा जाउँ। She said that she was learning French भनेको छ। She said ठिक छ, उसले भनेको कुरा हो, ठिक छ। अनि आयो कि अर्को द्याट पछि सी नै आयो, ठिक छ। वाज लर्निङ, एम लर्निङको पास्ट फर्म के हो? वाज लर्निङ, ठिक छ। French, fine. So this is the answer है। She said that she was learning French. अब she said that I was learning French त होइन नि, उसले she said you are learning French भनेको छैन क्वेसनमा। सो I कहाँबाट आउँछ? आई आउँदैन। She has been learning French पनि हुँदैन है। She said that D नम्बरको she said that she has been learning French पनि हुँदैन, किनभने यहाँ पर्फेक्ट टेन्स आएकै छैन। अब सिम्पल के अरे प्रेजेन्ट पर्फेक्ट भए पो पास्ट पर्फेक्टमा जान्थ्यो, अथवा यस्तो केही हुन्थ्यो। पास्ट के अरे कन्टिन्युस प्रेजेन्ट कन्टिन्युस भए पास्ट कन्टिन्युसमा जान्थ्यो। यो त केही नै यो पर्फेक्ट टेन्समै छैन भने यो पर्फेक्ट टेन्स आउँदैन आन्सरमा। ओके, अब तिमीहरूको एक्सप्लेनेसन पनि दिएको छ यहाँनिर है। She said that she was learning French. Explanation के छ? In indirect speech the present continuous am learning becomes past continuous was learning when the reporting verb said is in the past भनेको छ। आन्सरमा पनि दिएको छ यो। अब जाउँ नेक्स्ट क्वेसनमा है। I don't think there are any queries. So he said I bought a new phone yesterday भनेको छ। He said, अब फेरि याद गरौँ, यसरी डिडक्ट गर्दै जानुपर्छ ग्रामरलाई, अनि बल्ल सजिलो हुन्छ है। He said भनेपछि तिम्रो रिपोर्टिङ भर्ब के छ? सेड छ।
Sir, 21 number फेरि भनिदिनु एकपल्ट, बुझेन sir.
Okay, 21 number. Okay, so I'm getting back to 21 number. अब हेर है, सुरुमा तिमीहरूले क्वेसन पढ्छौ, she said I am learning French भन्ने क्वेसन छ। अब she said भनेपछि यो कहिले भनेको छ? पहिले भनेको कुरा हो होइन। यो पास्टको रिपोर्टिङ भर्ब पास्टमा छ, सेड भनेको छ। She says होइन, she says भए त आन्सरै फरक हुन्थ्यो, तर she said भनेको छ, पास्टमा भनेको कुरा छ भनेपछि त्यो केसमा हाम्रो दिमागमा के हुनुपर्छ भने भित्र आउने टेन्स चेन्ज हुन्छ भन्ने दिमागमा राख्नुपर्छ। अब भित्र के टेन्स आएको छ भने I am learning French भनेको छ। I am learning भनेपछि प्रेजेन्ट कन्टिन्युस टेन्स हो यो। एम लर्निङ होइन, प्रेजेन्टमा कन्टिन्युस एक्सनको कुरा भइरहेछ नि त। I am learning French भन्यो। अब यसलाई पास्टमा लाँदाखेरि सिम्पल के अरे प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युसमा लाँदाखेरि वाज हुने हो, वाज प्लस आइएनजी होइन, वाज वर। अब यो केसमा चाहिँ सिङ्गुलर छ, धेरै मिक्सअप गऱ्यो भने कन्फ्युजन हुन्छ। त्यही भएर I am learning फ्रेन्चलाई कन्टिन्युसमै राखेर पास्टमा लाँदाखेरि I was learning French हुने भयो है, वाज लर्निङ फ्रेन्च हुने भयो। तर आई त होइन नि त, मैले पढाए त होइन नि त, सी उसले भनिरहेको छ, उनले भनिरहेको छ नि के, she said, त्यो उसैलाई त ल्याउनु पर्यो। So she said that she was learning French भनेर भन्नु पर्यो है। त्यसरी आन्सरमा आउनु पर्यो। So we go to the next slide now. He said I bought a new phone yesterday. अब यहाँ एउटा नयाँ कुरा के थपिएको छ भने टाइम एडभर्बियल आएको छ। टाइमको एडभर्ब जुन हो yesterday, त्यो आएको छ है। He said भनेपछि फेरि त्यो रिपोर्टिङ भर्ब सेड पास्ट फर्ममै भयो होइन। यो पास्ट फर्ममा भएपछि अब भित्रको पनि एक टेन्स पछाडि जाने भयो। He said I bought a new phone yesterday भनेको छ है। अब he said that कसले भन्यो? उसले भन्यो नि त, आई त भएन, अब I change भएर हिमा जान्छ। He said that he, अब बट मात्रै हुँदैन, बट सिम्पल पास्ट हो। अब त्यसलाई स्पिचमा हामी पास्ट पर्फेक्टमा लानुपर्छ। So he said that he had bought a new phone yesterday पनि चेन्ज हुन्छ। यस्टरडे the day बिफोरमा जान्छ। दुई तिनवटा कुरा चेन्ज हुन्छ, हेर्नुहोस् है यहाँ। He said he bought हुँदैन है। He said he bought a new phone the day before जुन छ नि क्वेसन एमा, आन्सर एमा, त्यो हुँदैन, किनकि यो पास्टलाई, सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लानुपर्ने हुन्छ। तर कतिपय केसेसलाई यसलाई मान्छन्, तर तपाईँहरूले एन्ट्रान्समा यो नलेख्नु होला है, एन्ट्रान्समा यो नलेख्नु होला। So he said he bought a new phone the day before, यो रङ हुन्छ। Now we go to another option, that is B. He said that he had bought a new phone the day before. He said छ, ठिक छ। He had bought छ, हाम्रो सब्जेक्ट के थियो? He नै थियो। सो he had bought मिल्यो। Had bought छ, bought थियो क्वेसनमा, I bought छ, हेर्नुहोस् है क्वेसनमा I bought छ, जुन चाहिँ चेन्ज हुन्छ पास्ट पर्फेक्टमा। अब had आउँछ, had bought हुन्छ। A new phone छ, a new phone छ। The day before भनेको छ, yesterday पनि चेन्ज गरेको छ। So this answer will be valid answer. यसरी बुझ्ने हो। He said that it's out of practice. यसरी सोच्दै तपाईँहरूले गर्नुभयो भने चाहिँ बिस्तारै चाँडै चाँडै यो सल्भ गर्न सकिन्छ है त। He said that he was buying त भएन, किन कन्टिन्युस छँदै छैन, कहाँबाट आउँछ। Had been buying झन् आउने कुरै भएन होइन। I bought हो छ, I bought छ क्वेसनमा, so it won't be past perfect continuous है त। So the correct answer is he said that he had bought a new phone the day before.
Correct answer B.
Answer is B. Yeah, the correct answer is B. Very good. अब नेक्स्ट क्वेसनमा जाउँ है त। She said that she would call me later भनेको छ है त। अब यसलाई यो चाहिँ छ इन्डिरेक्टमा छ, यो डिरेक्टमा छैन, यो इन्डिरेक्टमा छ। यसलाई चाहिँ अब हामीले डिरेक्टमा ल्याउनु पर्यो। अब she said, she said नै हुन्छ, कमा लाग्छ, त्यसपछि इन्भर्टेड कमा स्टार्ट हुन्छ है। अनि she would call me लेटरलाई चाहिँ हामीले चेन्ज गर्ने। अब she would call me later भनेको त कसले कल गर्ने लाग्छ? उसैले कल गर्न लाग्छ, किनभने she said हो नि त। She said that she would call, उसले चाहिँ कल गर्ने भने है। त्यही भएर she said I हुने भयो। अब वुड भएको छ, त्यो वुड चाहिँ अब हाम्रो इन्भर्टेड कमामा जाँदाखेरि विल हुन्छ, किनभने इन्डिरेक्टमा ल्याउँदा त हामीले एउटा टेन्स चेन्ज गरेर ल्याउँछ नि त। त्यही भएर she said I will call you later भन्ने आन्सर हुन्छ, किनभने यो चेन्ज गर्दाखेरि हाम्रो के हुन्छ भने she said that she would call me later हुन्छ। उसले मलाई भनेको कुरा हो यो होइन, उनले मलाई भनेको कुरा भएपछि she said that she would call me later हुन्छ। She said I will call you later हुन्छ है। I would हुँदैन, किनभने आन्सरमा विल भएपछि बल्ल चेन्ज हुने भयो वुडमा। She will call me later हुँदैन, किनभने she said उसले आफै कल गर्छु भने हो, you would call me मैले गर्छु भने होइन। Okay, so other answers valid हुँदैन। So in indirect speech, would in reported speech corresponds to will in the original है। ओरिजिनलमा will भए भएर हामीले वुडमा चेन्ज गर्नुपर्ने हुन्छ, गरे हुन्छ। So also she becomes I and me becomes you. यो अब्जेक्ट प्रोनाउन सब्जेक्ट प्रोनाउन भन्ने हुन्छ, यो छुट्टै च्याप्टर अन्तर्गत पर्छ। त्यही भएर ग्रामरको कुनै पनि च्याप्टर एकअर्कासँग मिलेका हुन्छन् है। त्यसरी अब अर्को question. So we have got direct speech here. John said, do you like pizza? है, John said, do you like pizza भनेको छ। अब यो त आफैलाई मलाई सोधेको कुरा हो, जनले do I like pizza भनेको त होइन, त्यो भन्ने मान्छेले अरूलाई सोधे हो होइन। सो जन सेड यो पास्टमै छ, रिपोर्टिङ भर्ब पास्टमै छ, सेडै छ है, सेडै छ। तपाईँहरूलाई अलिकति यो जुन छ नि यो सेड नै छ है। यो भर्ब जुन छ यो सेड छ है, यो हो रिपोर्टिङ भर्ब होइन। अब do you like pizza भनेको छ है, क्वेसन छ। क्वेसन भएपछि यस नो क्वेसनमा जहिले पनि आउँछ इफ है, तपाईँको यस नो क्वेसनमा जहिले पनि आन्सरमा आउँछ इफ, यसमा आन्सरमा आउँछ तपाईँहरूको if. So John said if, कसलाई सोध्या? मलाई सोध्या। If I liked pizza भन्नु पर्यो। John said if I liked pizza भन्नु पर्यो। बी नम्बरमा आन्सर आयो। ओके, एक्सप्लेनेसनमा दिएको छ for yes no questions we use asked if and change present like to past liked. अब प्रेजेन्ट पनि पास्टमा जानुपर्छ because of reported verb said. Reported verb पास्टमा छ, त्यही भएर प्रेजेन्ट पनि पास्टमा जानुपर्छ, यो लाइक पनि चेन्ज भएर जानुपर्छ है।
Sir, can't the answer be number C?
John said, John asked, okay, sorry, answer will be a said होइन, said होइन, said त यो क्वेसनमा said छ। The answer will be, thank you so much, okay, the answer will be this, किनकि ask छ नि त, ask भएको हुनाले do you like pizza भनेपछि he is actually asking you if you like pizza. Thank you so much. Okay, if there is,
sir, अनि त्यो सेड चाहिँ Incorrect हुन्छ।
Most welcome.
अनि बी त इनकरेक्ट हुन्छ in that case if it is a question. Okay, त्यो yes no क्वेसनमा क्वेसनमै आन्सर भन्नु पर्छ। Yes, sorry about that. अलिक
I कसरी आइहाल्यो?
के कसरी आयो?
I.
Okay, I कसरी आयो भन्ने सवालमा चाहिँ जोन सेड भनेको छ, त्यो क्वेसन सोध्या हुन्छ है। जोन सेड भनेको छ, do you भनेको छ। अब यो जोनले do you भनेर कसलाई सोध्यो त होइन? Do you भनेर त अर्कोलाई सोध्यो, अगाडिको मान्छेलाई सोध्यो। So it might be possibly I who he asked होइन, सेकेन्ड पर्सन हो यु भनेको। So John said do you like pizza, John asked if I like pizza in that case है त। म यहाँ यता मिलाउन लागेँ, अलिकति मिस भएछ, I'm so sorry for that. Okay, going to the next question. अनि यो क्वेसनमा चाहिँ आस्क्ड भन्नु है, यसमा चाहिँ नजोकिनु, आस्क्ड भन्नुपर्छ।
एकपल्ट फेरि भन्नु त क्वेसन।
ल म फेरि यो भन्छु है त, यसलाई इरेज गरौँ। ओके, ल यसलाई फेरि सुनौँ है त। यहाँ एनोटेट गर्ने बेलामा okay, I missed it. Anyways, अब क्वेसन छ जोन सेड, हेर है, पहिला याद गर्नुपर्ने भयो रिपोर्टिङ वर्ड जुन छ पास्ट हो। अब यहाँभित्र के छ, type of sentence that is question है। Do you like pizza भनेको छ, what type of question होइन, यस नो क्वेसन छ। In case of yes no question we are going to use if है। यस नो क्वेसनमा आन्सरमा इफबाट हामी चेन्ज गर्छौँ है। So John said changes into asked हो। किन आस्क्ड हुने भयो भने ओके, जोन सेड किन आस्क्ड हुने हो, do you like pizza भनेर उसले सोधिरहेछ नि त। So John asked if आयो, किन आयो भने यस नो क्वेसन छ, do you हो। So John asked if I liked pizza होइन, उसले you second पर्सनलाई सोधिरहेछ, उसले आफैलाई सोधे होइन कि उसले अर्कोलाई सोधे हो, जुन चाहिँ यहाँ अब हरेकमा आई नै छ आन्सरमा होइन। अब if John asked if he like pizza पनि हुन्थ्यो, if she like pizza पनि हुन्थ्यो, तर आन्सरमा छ I. So John has actually asked me भनेर बुझ्नु पर्यो। So John asked if I like pizza, यसरी चाहिँ यसलाई डिडक्ट गर्ने है त। So I hope I made it clear to all of you. Okay, so getting back to next question, I mean getting forward. So we move to next question. Okay, अब आयो the teacher, the teacher said don't talk during the test है। अब यो कसलाई भने हो हैन? पहिला सुरु हामीले डिडक्ट गर्ने बेलामा, रिपोर्टिङ भर्ब हेरौँ है। रिपोर्टिङ भर्ब छ सेड हैन। The teacher said don't talk during the test भनेको छ। अब यो टाइप अफ सेन्टेन्स याद गर्दाखेरि don't talk during the test चाहिँ इम्पेरेटिभ मानिन्छ है। इम्पेरेटिभ भनेपछि कमान्ड अर रिक्वेस्ट हैन। टिचरले रिक्वेस्ट गर्नुभएको कुरा हो है, कमान्ड गर्नुभएको कुरा, रिक्वेस्ट गर्नुभएको कुरा। The teacher said don't talk during the test. So त्यो केसमा not to use हुन्छ। इम्पेरेटिभसँग Not to use हुन्छ, नेगेटिभ कमान्डमा not to use हुन्छ। So the teacher said. अब यहाँनिर टोल्ड कुन बेलामा आउँछ भने the teacher said to the students भन्ने भयो भने है, the teacher said to the students भन्यो भने the teacher told the students भन्ने आउँछ। तर यहाँ चाहिँ सिधै the teacher said मात्रै छ, त्यही भएर आन्सरमा पनि the teacher said not to talk during the test है। The teacher said not to talk during the test. Okay, याद गर्नुपर्ने कुराहरू रिपोर्टिङ भर्ब सेड है, अनि इम्पेरेटिभ भने command, negative command, don't talk during the test. Negative command भनेपछि not to use in हुने भयो, not to use हुने भयो है, not to talk during the test. The teacher said not to talk during the test. अनि टोल्ड हुने भएन, किनभने टोल्ड अस हुनलाई त the teacher said to us हुनु पर्यो। Okay, so that's the answer. अब जाउँ अर्कोमा है। Any question up to here? She rarely eats junk food. अब यसमा हामीले पढिरहेको यो ट्यागमा चाहिँ नेगेटिभ भयो भने पोजिटिभ आउँछ भनेर पढिरहेको हो रुलले। अब रेयरली भनेपछि पोजिटिभ आयो कि नेगेटिभ आयो पहिला बुझ्नु पर्यो। रेयरली भने त खासै अकेजनली, I mean always भने त होइन, रेयरली भने त बिरलै भन्ने कुरा आयो। So rarely eats junk food भनेपछि क्वेसन कुनमा गयो भने नेगेटिभमा गयो। So the question is in negative, I mean the structure is in negative. अब सेन्टेन्स नेगेटिभमा भएपछि ट्याग पोजिटिभमा आउँछ, सी रेयरली it's भनेको छ। अब पहिला सुरु आइडेन्टिफाई के गर्नु पर्यो भने पहिला सेन्टेन्स केमा छ, पोजिटिभ छ कि नेगेटिभ छ, हेर्दाखेरि के थाहा पायो, रेयरलीले गर्दा नेगेटिभमा छ भन्ने थाहा पायो है। अब इट्स भनेर त्यसपछि हामीले याद गर्नुपर्छ टेन्स पनि हैन। इट्स भनेपछि सिम्पल प्रेजेन्ट हो, सिम्पल प्रेजेन्ट भएपछि do verb लाग्छ है, do भर्बमा प्रेजेन्ट फर्म नै लाग्छ, पास्ट लाग्दैन है। अनि सब्जेक्ट के छ, सी छ हैन, सिङ्गुलर छ, सिङ्गुलर छ भनेपछि सिङ्गुलर भएपछि do भर्बमा डज लाग्ने भयो। So she rarely eats junk food, does she हुने है। For sentences with negative meaning using words like rarely, the tag is positive. The verb present simple eats, so the tag is does she. यही हो है बुझ्ने चाहिँ तिनवटा यसमा कुराहरू। पहिला सेन्टेन्स कुनमा छ, पोजिटिभ छ कि नेगेटिभ छ, नेगेटिभ छ। अनि भर्ब केमा छ, प्रेजेन्ट छ कि अरू टेन्स छ, प्रेजेन्ट छ। अनि सब्जेक्ट के छ, प्लुरल छ कि सिङ्गुलर छ, सिङ्गुलर छ। के हो सब्जेक्ट, सी हो है। अनि त्यही भएर अब इट्स भएपछि अक्जिलियरी युज गर्नुपर्छ, do auxiliary, so does she हुन्छ। Okay, others wants to ask question, प्रश्न छ भने भन है। ल
होइन सर, अहिले छैन, पछि भन्छु।
ए ल, okay, so getting on to next slide. Okay, अब हेर यहाँनिर let's go for a walk भनेको छ। Let's go for a walk भन्दाखेरि आफू पनि इन्भल्भ भएको छ नि यहाँनिर। लेट्स भनेको let us, let us पनि एकैचोटि भनेको छ है, फेरि लेट्स भनेको छ भनाइमा। फेरि let us भन्दाखेरि फरक फरक सेन्स पनि आउँछ। Let us हामीलाई जान देऊ न भने जस्तो पनि आउँछ, त्यसमा फेरि will you लाग्छ। Let us go for a walk भन्यो भने मलाई जान, हामीलाई जान देऊ न भने जस्तो आउँछ। तर let's go for a walk भने हामी जाउँ न भने हो कि। So let's go for a walk भनेको छ यहाँनिर है। So let's go for a वाकको हामीले स्याल वी भनेर युज गर्छौँ। किन वी किन भयो, लेट्स भनेपछि आफू पनि त्यहाँ इन्भल्भ हो। Go for a walk we भएपछि we use shall we. So it's simple, यो याद गर्नु। Alright, अब आयो इन्डेफिनेट सब्जेक्टको फेरि अर्को कुरा, नोबडी कल्ड you भनेको छ है। अब नोबडी कल्ड you भनेपछि नोबडी के हो? नोबडी त इन्डेफिनेट हो, नोबडी भनेको को? अब हामीलाई चाहिन्छ
नेगेटिभ।
नेगेटिभ भयो, टाइप अफ सेन्टेन्समा जाँदाखेरि यो नेगेटिभ सेन्टेन्स भयो, तर नोबडी भनेको को होइन। अब हामीलाई चाहिन्छ subject, nobody called you, हामीलाई सब्जेक्ट चाहिन्छ। अनि यो चाहिँ जेन्डर न्युट्रल पनि हुनुपर्छ है, he र सी पनि भन्न पाइएन। सो नोबडी कल्ड you भन्दाखेरि yes it's a negative sentence type होइन, नोबडी कल्ड you. अब कल्ड के छ, भर्ब केमा छ भने भर्ब छ हाम्रो सिम्पल पास्टमा। सो भर्ब सिम्पल पास्टमा छ, अक्जिलियरी के छ, हेल्पिङ भर्ब केही पनि छैन है। So helping verb nobody has called you छैन नि त, नोबडी कल्ड you छ भने चाहिँ सिम्पल पास्ट भएपछि we use do verb. यस्तो केसमा do verb लाग्छ, डुको कुन फर्म लाग्छ, पास्ट लाग्छ, किनभने क्वेसन सिम्पल पास्टमा छ है। त्यसरी बुझ्नुपर्छ नोबडी कल्ड you. अब सिम्पल पास्ट भनेपछि डिड लाग्ने भयो नि त है, डिड लाग्ने होइन। नोबडी कल्ड you did, अब सब्जेक्ट स्पेसिफिक छैन, त्यही भएर स्पेसिफिक नभएपछि दे लाग्ने भयो। Nobody called you did they हुने भयो। यो चाहिँ हाम्रो आन्सर हुने भयो। यसरी डिडक्ट गर्नु है त, यसमा क्वेसन छैन। Okay, so next slide. I am your best friend है, I am your best friend. अब फेरि के छ, पोजिटिभ छ है, I am your best friend भनेको छ। अनि अब I am भनेको छ, एमको एन्ट ARENT चाहिँ नेगेटिभ फर्म हुन्छ हो। I एमको I aren't चाहिँ नेगेटिभ फर्म हुन्छ, एम not हुँदैन, इजन्ट हुँदैन, एमआई हुँदैन हो। So I am your best friend into negative, aren't I, I छ सब्जेक्ट। यस दुर्गा
किन सर एमएनटाई किन हुनु सर?
भन त, फेरि भन त राम्रोसँग, अलिकति बुझेन।
Sir, how can we view the result?
Result चाहिँ टेक्निकल टिमले त्यो तपाईँहरूलाई भन्नुहुन्छ होइन, अनि so that you know how you deal with the results. But now I'm discussing the answers. अब यही अनुसारमा तपाईँले आफूलाई करेक्ट गर्नुहोस्, अनि रिजल्ट चाहिँ तपाईँलाई you have to talk with the technical team once है।
By when will they provide us?
Probably they will provide है।
Thank you, sir.
अथवा अब सेल्फ एसेसमेन्ट पनि गर्न सक्यो, सेल्फ एसेसमेन्ट पनि गर्न सकियो, किनभने मैले अब आन्सर्सहरू भनिसकेपछि अनि आन्सर्स यहीँ दिइसकेपछि चाहिँ you can assess yourself as well है। अब यहाँ अहिले चाहिँ अब आफूले लेखाएको कति मिल्यो कति मिलेन चाहिँ अहिले ठ्याक्कै यहाँहरूले आफूलाई ट्र्याक गर्न सक्नुहुन्छ है।
एमएन्ट किन हुन्न सर फेरि सर? एमको त एमएन्ट हुने सर, तर एमएन्ट किन हुँदैन सर?
एम not I हुँदैन। अब हेर्नुहोस् है, अब इङ्ग्लिसमा कतिपय कुराहरू के हुन्छ भने पहिले सेट भइसकेका रुलहरू हुन्छ, त्यो रुलहरू चेन्ज हुँदैन। अहिलेको नयाँ युजमा एन्ड यस्तो AINT पनि उनीहरूले अब स्पोकनमा युज गर्छ। त्यो भनेर तपाईँहरूको कस्तो भने विभिन्न ठाउँको डाइलेक्ट्सहरू भन्छ त्यसलाई, विभिन्न आफ्नो आफ्नो रेजिस्टर्सहरू हुन्छ, आफ्नो युजहरू हुन्छ होइन। पप युज हुन्छ, मोडर्न युज हुन्छ, जेनजी युज हुन्छ। भाषाको त फरक फरक मान्छेहरूले फरक फरक युज गरे हुन्छ, तर त्यो गरेर भाषालाई चाहिँ 10तिर मोडिन दियो भने के गाह्रो हुन्छ भने एउटा स्ट्यान्डर्डाइज इङ्ग्लिस कसैले पनि नबुझ्ने भयो होइन। त्यो भएको हुनाले चाहिँ ग्रामरले चाहिँ एउटा रुल चाहिँ सेट गरिदिन्छ, जुन रुलको कारण चाहिँ तपाईँहरू सबै जुनसुकै डाइलेक्ट बोल्नेले पनि जुनसुकै भाषाको जुन, जस्तै हाम्रो पनि पश्चिमतिर गयो भने भाषा फरक हुन्छ, पूर्वतिर गयो भने अलिक फरक हुनसक्छ, उत्तरतिर फरक हुनसक्छ, दक्षिण त्यही भाषा पनि फरक फरक आउन सक्छ नि त होइन। लवजहरू, टोनहरू, शब्दहरू, विभिन्न कुराहरू फरक हुनसक्छ। त्यही भएर यसलाई चाहिँ म्यानेज केले गर्छ भने स्ट्यान्डर्डाइज गर्छ। स्ट्यान्डर्ड फर्म भन्ने एउटा हुन्छ है, त्यो स्ट्यान्डर्ड फर्म अफ इङ्ग्लिसले चाहिँ आन्ट आईलाई मात्रै मान्छ। हामी यति नै बुझ्न सक्छौँ अहिले है त। So I'm your best friend भन्नेमा आन्ट I भन्ने नै बुझ्नुपर्ने हुन्छ है, because of standardise English, ताकि यसले हामी सबैलाई बुझ्नलाई सजिलो होस्। जापानिजले बोलाए पनि बुझोस्, अमेरिकनले बोलाए पनि, चाइनिजले बोलाए पनि, इन्डियनले बोलाए, नेपालीले बोलाए पनि बुझोस्, सबैले बोले बुझोस् एकअर्काले, अथवा यङले बोले ओल्डले बुझोस्, ओल्डले बोले यङले बुझोस्, लेख्या बोल्या होइन, त्यो सेन्समा चाहिँ युज भएको हुन्छ है। त्यही भएर चाहिँ स्ट्यान्डर्डाइज इङ्ग्लिसले यसलाई मात्र एक्सेप्ट गर्छ। हामीले आन्सर्समा जुनसुकै ठाउँमा लेख्दा पनि, नेसनली इन्टरनेसनली जसरी लेख्दा पनि we have to use aren't I है, यसरी बुझौँ है त। So let's go to next slide. ल, you would rather stay home tonight है त। You would rather stay home tonight. अब एकैछिन, just a minute, okay. Wait, I'm looking for eraser. All right, here we go. यहाँ छ है। अब you would rather, अब would rather र had better मा हामी धेरै कन्फ्युज हुन्छौँ, यसमा कन्फ्युज हुन छोडौँ अबदेखि है। Would rather र had better हैन। You would rather stay home tonight है, यो चाहिँ would नै हो है। अब had भए चाहिँ hadn't हुन्थ्यो, यो चाहिँ would हो हैन। You would rather stay home है त, यसलाई नै चेन्ज गर्छौँ हामी हैन। You would rather stay home मा चाहिँ यो पोजिटिभमा आउँछ, त्यही भएर you would rather stay home tonight wouldn't you हैन। The sentence uses would rather, so the correct tag matches the modal verb wouldn't you है। Would चाहिँ wouldn't मा चेन्ज भयो, यो रेयरली होइन है, यो rather हो। सो यसमा चाहिँ विचार गर्नुपर्छ हामीले। Going on to the next slide. अब the book, अब यसमा the book which हुने भयो, अब्जेक्ट हो, के अरे पिपल होइन हैन। So the book which I borrowed from the library was fascinating है, इन्ट्रेस्टिङ बुक रहेछ, एकदम मजा आयो पढ्नु। The book which I borrowed, यसमा which हुन्छ। Since this is extra non-defining information, use which and set it off with commas है। नन डिफाइनिङ चाहिँ यो कमाले बनाएको है, कमाले चाहिँ यसले नन डिफाइनिङ बनाएको, कमा हट्यो भने फेरि डिफाइन हुन्छ। The book which I borrowed from the library हैन। अब यहाँ त धेरै बुक हुनुहुन्छ। The book which I borrowed from the library additional इन्फर्मेसनको रूपमा मात्रै युज भएको छ यसमा, त्यसरी बुझ्नु। हुम हुने भएन, हु हुने भएन, वेयर हुने भएन है। So this is the man. अब हेर्नुहोस्, this is the man. अब daughter won the gold medal भनेको छ, उसको डटरको कुरा भएको छ नि त, अनि म्यान हो, विच त भएन अब। So whose is use to show possession है। This is the man whose daughter won the gold medal. The people, अब यहाँ पनि the people भएपछि पिपललाई हामीले युज गर्ने रिलेटिभ प्रोनाउन हो हु। I mean तर यहाँ के छ, जसले काम गरे भए पनि हु हुन्थ्यो है, तर हाउस वाज ड्यामेज भनेको छ प्यासिभमा छ भने चाहिँ the people house was damage भनेपछि जसको घर भन्ने बुझिन्छ, त्यही भएर whose house was damage were given shelter, the people whose house. Possession भएको हुनाले है त। Next is that's the company है। That's the company dot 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 produces eco friendly products. जसले चाहिँ प्रड्युस गर्ने होइन, कम्पनी हो, मान्छे होइन हो। So that's the company which produces eco friendly products. अब this is very simple है। So I'm not further stitching it. So in this case also people pronoun, right? Who is the relative pronoun that we use with people? Who, right? I met a girl who speaks 5 languages, right? Girl is a person. For subject we use who. Object भए whom हुन्थ्यो भन्ने खोज्यो। अब हेर्नुहोस् है, अब आयो article. She wants to become astronaut भनेको छ है। एस्ट्रोनट भनेपछि ए साउन्ड छ हैन, ए साउन्ड भनेपछि एआइओयु भावल साउन्ड। यो फेरि लेटरमा जाने होइन है, हामी साउन्डमा जाने है। साउन्ड जे आउँछ पहिला प्रोनाउन्स गर्दाखेरि त्यसमा। अब साउन्डमा कन्फ्युजन छ भने अब अक्सफोर्ड डिक्सनरीमा गएर तपाईँहरू त्यो फोनेटिक ट्रान्सक्रिप्सन पनि हेर्न सक्नुहुन्छ, अथवा अहिले त अब नेटमा सजिलै छ। सुरुमा आउँदाखेरि ए आ जस्तो साउन्डहरू चाहिँ आयो भने त्यसमा चाहिँ हामीले युज गर्छौँ एन है, an astronaut, because astronaut is countable, so we use an astronaut. She wants to become an astronaut है त। Starting with the vowel sound है, फेरि लेटर होइन नि, भावल साउन्ड हो। I have never seen dot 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 ewe in real life. Ewe भनेपछि फिमेल सिप हो है, ऱ्याम भनेको मेल सिप हो, भेडा है, यु भनेको फिमेल सिप हो हैन। I have never seen ewe भनेपछि य साउन्ड छ, हेर्नुहोस् है यहाँ य साउन्ड भएको हुनाले यो चाहिँ एन हुँदैन। Okay, so I have never seen a ewe in real life भनेको है, because the sound is, it starts with a consonant sound, that's why we use a. अब the you त हुँदैन किनभने हाम्रो निश्चित यही यु भन्ने कुरा भएको छैन। Okay, so that's the answer. Next we go to 38, question 38. अब यो चाहिँ सिम्पल छ है। सनको सवालमा त सन त एउटै छ, पृथ्वीको सनको कुरा हो, यो अरू सनको कुरा होइन फेरि। अलराइट, इस्टमा राइज हुने कुरा छ। So it's definite that we are talking about unique object for earth है। So the sun rises in the east, हामीले देख्ने सूर्य चाहिँ इस्टबाट उदाउँछ। Okay, that's why the sun, and it's the unique thing because it's the only one day for us. Okay? हाम्रो अर्थको लागि। She plays. अब whenever we find musical instruments, चाहे त्यो पियानो, गिटार हैन, हार्मोनियम, तबला जेसुकै होस्, when there is an instrument, okay, then with instruments we use the, right? She plays piano beautifully मात्र हुँदैन, she plays the piano beautifully हुन्छ है, she plays the guitar हुन्छ। So with musical instruments we always use the. तर अब टु पियानोज किनेको सवालमा बट अ पियानो हुन्छ फेरि, त्यसमा चाहिँ she bought a piano yesterday हुन्छ, त्यो त्यस्तो पनि हुन्छ है। त्यो अलिकति चेन्जेस कुनै कुनैमा हुनसक्छ, तर in case of musical instruments play गर्ने सवालमा होइन, जान्ने सवालमा चाहिँ द नै युज हुन्छ है। अब goes to school by bus होइन, so he goes to school by bus. When you mean school for general purpose, just the students going to school. अब he goes to the school to meet his grandfather भन्ने फरक कुरा अथवा grandchild भन्ने फरक कुरा। कुनै स्पेसिफिक पर्पसको लागि युज भएको छ भने त्यहाँ फरक हुन्छ, त्यहाँ आर्टिकल युज हुन सक्छ है। तर जेनरल पर्पसलाई जुन चाहिँ he goes to school by bus, पढ्नै गयो भन्ने बुझिन्छ नि, general purpose, students going to school. So we don't use any article in that case. Oh, the cat is hiding, right? अब यो केसमा रिलेसनसिप देख, the cat is hiding under the sofa. So space relationship, cat hide where? Under the sofa, है। The cat र सोफाको बिचमा रिलेसनसिप देखाइरहेको छ, स्पेस जहाँनिर क्याट हाइड गर्यो। अब बिट्विन the sofa, दुईटा सोफाको कुरा गरेको छैन, त्यही भएर Between the sofa भएन। Above the sofa, who will hide above the sofa? Nobody will hide above the sofa. Okay, over the sofa, jumping को कुरा गरेको छैन हामीले over the sofa. Okay, so it's under the sofa. अब आयो यो है, she has been working here भने आयो, सिन्स र फरको युज है। She has been working here. अब यसमा के छ भने यसमा तपाईहरुलाई she has been working here भनेको छ, कन्टिन्युअस छ। She has been working here हैन, कुनै एउटा निश्चित पोइन्ट पनि दिएको छ है, that is 2015। त्यो समयदेखि लिएर हैन, त्यो समयदेखि लिएर अहिलेसम्म जुन भइरहेछ, there is starting time there. अब 2 इयर्स भने भए आन्सर फरक हुन्छ। She has been working here for 2 years हुन्छ, ड्युरेसन र स्पेसिफिक पोइन्ट इन टाइममा फरक हुन्छ है। She has been working here since 2015. Starting from 2015, she has been working here and she is still working, okay, continuously working or likely to work further भन्ने बुझिन्छ यो है, यो ड्युरेसन बुझिन्छ। ओके, अब यसमा पनि तपाईहरुले एकचोटि बुझ्नुभयो भने तपाईहरुलाई धेरै क्वेसन्सलाई हेल्प गर्छ है यसले। यो चाहिँ अमङ र बिट्विनको सवाल छ यसमा चाहिँ। He divided the money his children भनेको छ है। सो सेन्सले के बुझिन्छ भने यो मोर देन टु पिपलको कुरा भन्ने बुझिन्छ है। त्यही भएर he divided the money among his children, अब बिट्विन his two children पनि हुन सक्थ्यो है, तर यो चिल्ड्रेन भनेपछि धेरै चिल्ड्रेन भन्ने बुझायो यो क्वेसन है। That's why he divided the money among his children चाहिँ आन्सर हुन्छ। अब यसमा के बुझ्नु पर्यो भने सिम्पल लजिक चाहिँ के छ भने when you have more than two people हैन, dividing it among all the students भन्नु पर्यो, dividing it between you and me भन्नु पर्यो है। दुईजना भयो भने बिट्विन राख्ने, त्योभन्दा बढी भयो भने अमङ राख्ने। You have to understand this rule. अब यसले धेरै क्वेसनहरूलाई हेल्प पनि गर्छ, यस्तो क्वेसन्स आउन पनि सक्छ है। ल अब हेर्नुहोस् अर्को अलिकति ट्रिकी क्वेसन, यो पनि ट्रिकी क्वेसनमा पर्छ है। The teacher was angry, के हुन्छ? On, at, about, with. So यसमा चाहिँ हामीले युज गर्छौँ विथ, किनभने the teacher was angry with the students, पर्सनसँग we get angry with somebody. अब एङ्ग्री एट समबडी भन्यो भने चाहिँ अलि होस्टाइल बुझिन्छ। So the teacher can be hostile with the students है, होइन। त्यो केसमा चाहिँ the teacher was angry at the students भन्दाखेरि चाहिँ अलिक राम्रो सेन्स आउँदैन, त्यो मिल्दा पनि मिल्दैन। So we become generally we become angry with somebody है। त्यसमा होस्टिलिटी भन्ने हुँदैन, त्यसमा एकदम अनफ्रेन्डली एटिट्युड भन्ने हुँदैन। कुनै एउटा कुरा बिगारे हुनसक्छ अनि यसो रिसाएको हुनसक्छ। So when we get people there we become angry with someone है। So we say angry with someone. Someone छ भने विथ लगाउने, मान्छे छ भने, व्यक्ति छ भने है। अब अक्युज्ड है, अक्युजसँग फर लाग्दैन, बाई लाग्दैन, अन लाग्दैन। She was accused of cheating है। So the phrase itself is accused of, त्योसँग युज हुने हाम्रो अफै हुन्छ, त्यही भएर आन्सरमा she was accused of something, we are accused of something, accused of crime है, अक्युज्ड अफ समथिङ भन्ने केसमा लाग्छ। So now we go to another slide. He is too tired to continue. अब यसलाई ट्रान्सफर्मेसनमा लैजानु पर्यो। मिनिङ चेन्ज हुनु भएन। We are changing it but the meaning has to remain intact हो। अब he is too tired to continue होइन। अब अप्सन्सहरू हेरौँ। बीमा he is very tired so he continues, यो आन्सर भएन। खासमा त ऊ टायर्ड भएको छ कन्टिन्यू गर्नलाई भन्ने कुरा छ नि त। So is too tired to continue भन्ने कुरा छ। So while changing B is incorrect. अब he is tired but he will continue भनेको छ है। He is tired but he will continue, Too tired to continue, continue गर्न सक्ने अवस्थै छैन। So the meaning is not same, होइन? Next is he is tired so that he can't continue. So that he is tired so that he can't continue भनेको छ। अब now this is so that मा चाहिँ किन मिल्न आउँछ भने he's tired हो, so tired हो, tired होइन, होइन, so that होइन, sorry, he is tired so that he can't continue भन्दा पनि he is too tired छ नि त क्वेसन है, टु टायर्ड छ। टु टायर्डलाई he is tired only, normally tired मात्र होइन नि त, ऊ त फेरि भेरी टायर्ड छ। सो ए किन हामी जान्छौँ भने he is so tired that he can't continue, धेरै थाकेको छ होइन, किनभने rewriting too to as so that while keeping the meaning, meaning चाहिँ चेन्ज हुनु भएन। He is tired मात्र भयो भने मिनिङ चेन्ज हुने भयो। He is too tired to continue he is so tired that he can't continue भन्दाखेरि मिनिङ चेन्ज हुने भएन। So this will be the right answer है। So let's go to another question. Okay. All right. She said, I am reading a book भन्यो है। अब फेरि यसलाई चेन्ज गर्नु पर्यो डिरेक्ट इन्डिरेक्ट स्पिचमा। अब त्यसमा हामी अघिको डिडक्सनमा जाउँ है। अघिको डिडक्सन हामीले के गरेको थियौँ भने पहिला हामीले हेरेको थियो, पहिला हामीले रिपोर्टिङ भर्बलाई याद गरेका थियौँ है। रिपोर्टिङ भर्ब कुन टेन्समा छ, पास्टमा छ भने हामीले अब भित्र गएर त्यो मेन सेन्टेन्समा भित्र गएर हामी के हेर्छौँ भने जुन यहाँ एम रिडिङ छ त्यो कुन टेन्समा छ है, त्यो छ प्रेजेन्ट टेन्समा। प्रेजेन्टको कुन फर्ममा छ, कन्टिन्युस फर्ममा हो। I am reading a book, she said, उसले त पहिला भनेको कुरा हो होइन। She said I am reading a book. अब चेन्ज गर्दाखेरि she said नै हुने भयो, टोल्डमा जाने भएन, आस्कमा जाने भएन, त्यो अनुसारको सेन्टेन्स छैन, सेन्टेन्स त सिम्पल छ। She said अनि she said to me भए टोल्ड हुन्थ्यो होला, तर टु मी पनि छैन। She said I am reading a book, am reading changes to was reading, किनभने present continuous changes to past continuous, त्यो हाम्रो स्पिचमा गर्दाखेरि एक टेन्स पछाडि सर्ने चाहिँ रुलै हो। So that's why what we do is she said I am reading a book changes into she said that she was reading a book. So answer will be number C है। अब जाउँ अगाडि। Okay, is there any question until now? तपाईहरुको केही प्रश्न छ त? कुनै क्वेसन छ भने टिपेर राख्नुहोस् है, पछाडि सोध्नु पर्यो भने we can go back to that slide and you can ask me the question again to explain me the rule. Okay, अब यहाँनिर आउँछ अर्को, no other student is as tall as John भनेको छ है। No other student is as tall as, अब एज टल एज बुझ्नुपर्ने छ, एज टल एज कम्पेरिटिभ हो, एज टल एज जोन भनेको छ, टलेस्टको कुरा गरेको छैन, एज टल एज भनेको छ। So no other student is as tall as John भन्नुको मतलब के हो भने John is taller than any other student, John is taller than any other student. अब अरू किन होइन भने जोन is tallest होइन, किन जोन is tallest हुन पनि सक्छ, तर no other student is as tall as John भनेको छ। हामीले त्यो त्यहाँ क्वेसनमा सोधेको मिनिङ चेन्ज हुन दिनु हुँदैन, जुन मिनिङ छ हाम्रो कम्पेरिटिभमा, so we can't change that degree. Okay, त्यो डिग्री चेन्ज गर्न मिल्दैन। जोन is shorter, यो त झन् मिल्दै मिल्दैन। John is taller than the tallest student, यस्तो पनि मिलेन। So no other student is as tall as John भनेको John is taller than any other student भनेको जेनरली यो बुझाइ हुन्छ। ओके, Unless you study, you will fail, right? Unless भनेको if you don't do something भने हैन, if not, if this does not happen, what will happen भने, okay? So unless you study, you will fail. So when you transform this, in this case, unless, यो unless जुन छ यसको मिनिङ चाहिँ if not हैन, if not, right? This is if not. So unless you study, you will fail. If you don't study, you will fail. So if you do not study, you will fail will be the correct transformation. If you study, you will fail the भएन, झन् पढ्यो भने फेल हुने भन्ने त्यो आन्सरसँग क्वेसनसँग मिल्दै मिलेन। If you failed, you didn't study, यो पास्टमा किन जान्छ? पास्टमा जाँदैन, क्वेसन छैन पास्टमा। If you study, you won't fail. Okay, if you study, you won't fail, यो पनि सेन्स मिलेन। Will फेलमा आछ, यो चेन्ज गर्न मिलेन। So if you do not study, किनकि फर्स्ट नेगेटिभमा छ, so it goes into negative. If you do not study, you will fail. So that will be the answer, right? Okay, now we 50. Okay, we are on the last slide. Okay, he completed the work. He submitted it on time. Now again we have to transform it. We have to choose the correct transformation. Right? अब यसको केसमा है, he completed the work, he submitted it on time. यो एउटा उसले वर्क कम्प्लिट गरेको छ, त्यसपछि उसले सबमिट गरेको छ। So it's after he completed the work, he submitted it on time. Okay, so we are joining this two simple sentences into a complex sentence using after, right? And after he completed the work, he submitted it on time. अरू हुँदैन किन he completed the work because he submitted it. मिलेन। Submitting it was on time, it doesn't make sense. He was completing the work on time. यो पनि भएन। So he completed the work. After he completed the work, he submitted it on time will be the correct answer. अब भन्नुहोस्, तपाईहरुलाई कुनै स्लाइड कन्फ्युज भएको छ? Okay, is there any confusion?
Sir, त्यो आर्टिकल्सहरू बारे एकचोटि अझै भन्नुहुन्छ?
Okay, articles बारे हैन। ठ्याक्क यो क्वेसन भन्ने तिमीले टिपेको छ, तपाईँले टिप्नु भएको छ यो क्वेसन भनेर?
होइन, टिपे छैन, तर त्यही त्यो आर्टिकल्समा कन्फ्युजन बढी भइहाल्छ।
हो, यो भयो हैन, एउटा यो भयो। He goes to school by bus. अब नर्मल्ली ऊ स्कुल जाने कुरा गरेको छ, कसैलाई भेट्न गएको होइन, कुनै अर्को काम गर्न गएको होइन, होइन? त्यो केसमा चाहिँ we don't use article in this case है। He goes to school by bus सिधै होइन, he goes to library to read भन्ने केसमा है। तर I went to the library to check whether she was there भन्ने अर्कै केस हुन्छ होइन।
सर, त्यो कम्पेरेटिभको फेरि भन्नु।
कम्पेरिटिभ
हजुर।
ल, यो आर्टिकलको सकाइदिउँ। She plays the piano beautiful है, म्युजिकल इन्स्ट्रुमेन्टसँग चाहिँ द लाग्छ। जस्तै she plays the piano हुन्छ, she plays the guitar हुन्छ, she plays the tabla हुन्छ, okay, he plays the harmonium हुन्छ। So in these cases we use the, right? अब the sun rises. Why we say the sun rises? Because it's a unique object, right? Unique object like sun, take the in that case.
Sir, त्यो एडजेक्टिभ भर्ब एडभर्ब त्यो कसरी चिन्ने त्यो भन्नु त।
Adjective, verb, adverb.
हो, त्यो पछाडिको।
अब यो एडजेक्टिभ भर्ब एडभर्ब एउटा क्वेसन आयो, अनि अर्को क्वेसन के आयो अरे? एकजना बाबुले सोधे, one of you ask that question. भन्नुहोस् है, तपाईँहरू दुईजनाको चाहिँ म यो आर्टिकल सकेपछि भनिदिन्छु है। I have never seen a ewe in real life.
हुन्छ।
अब यसमा चाहिँ यु भन्ने छ, ई साउन्ड होइन नि त, ई यसमा त ई कन्सोनेन्ट हो है। इडब्लुई यु भन्नेमा यो you sound आएको छ है, त्यो भने य साउन्ड हो, य भनेको भावेल होइन, अ आ इ उ यस्तो चाहिँ भावेल हुन्थ्यो। त्यही भएर I have never seen an ewe हुँदैन, अ you हुन्छ, किनभने य साउन्ड भएर साउन्ड चाहिँ अ भएर, यो लेटर चाहिँ ई भए पनि साउन्ड चाहिँ अ भएर, के अरे य भएर a ewe in real life भन्छ है। I have never seen a ewe in real life भन्छ। अब नेक्स्ट एन एस्ट्रोनट। एस्ट्रोनटमा के छ भने एन आउँछ, किनभने एस्ट्रोनटमा ए साउन्ड छ, अ साउन्ड भए ए साउन्ड भएको हुनाले since it starts with a vowel sound we use an है। ल अब यो सक्यो। अब अर्को क्वेसन भन्नुहोस् त, तपाईँ कसको क्वेसन थियो? एडजेक्टिभ एडभर्ब अगाडिको क्वेसन के थियो?
कम्पेरेटिभ होला।
कम्पेरिटिभ। ओके, सो कम्पेरिटिभको केसमा होइन, क्वेसन नम्बर कति हो? ओके, यहाँ no other student is as tall as John भन्यो हो। यसमा चाहिँ के हुन्छ भने यो कम्पेरिटिभ हो, यो सुपरलेटिभ होइन। No other student is as tall as भन्दाखेरि त कम्पेयर गरे हो नि त, यो जोनलाई अरू स्टुडेन्टको, जोनको हाइट र अरू स्टुडेन्टको हाइट कम्पेयर गरे हो। सो कम्पेयर गर्दाखेरि डिग्रीमा चाहिँ सुपरलेटिभ डिग्री आएन है। यसमा चाहिँ positive degree as tall as changes into comparative. जस्तै कस्तो भने no other student is as tall as John भनेपछि जोन चाहिँ अग्लो छ, जोसँग कम्पेयर गर्दाखेरि पनि रिजल्ट आउँछ John is taller, John is taller than Ram, John is taller than Sam, John is taller than Hari, John is taller than Jack, John is taller than everybody है। कम्पेरिटिभ सेन्समा मात्र छ के, त्यो टलेस्ट भन्दा पनि no other student is as tall as John भनेको छ हो। So it's John is taller than any other student, हरेकसँगको comparison छ क्या यहाँ। John is taller than Ram, John is taller than Shyam, any other student छ हेर्नु है, यो चाहिँ याद गर्नु, any other student, no other student भनेको छ है। No other student changes to any other student होइन। त्यो भएपछि John is taller than Hari, John is taller than Rabi, John is taller than Jack, John is taller than, so he is taller than every other student भन्ने बुझ्यो क्या यो। त्यो हिसाबमा चाहिँ त्यो कम्पेरिटिभ नै युज हुन्छ। No other student is as tall as John, okay, no other student, one to one comparison छ के यहाँ, वान टु वान। सिम्पल सेन्समा मैले तपाईँहरूलाई बुझाउनु खोज्दाखेरि वान टु वान कम्पेरिजन छ, तपाईँहरूले वान टु वान राखेर हेर्नु पर्ने है त। टलेस्टको कुरा भन्दा पनि वान टु वान टलरको कुरा छ। John is taller than any other student, okay, ठिक छ। अब अर्को क्वेसन के थियो हाम्रो? के अरे एडभर्ब,
त्यो एडजेक्टिभ भर्ब एडभर्ब कसरी चिन्ने त्यो?
ओके, एडभर्ब एडजेक्टिभ कसरी चिन्ने? अब पहिला क्वेसनमै जाउँ है त। त्यो गाह्रो छैन है, सिम्पल छ, तर त्यसमा एउटा रुल छ होइन। त्यसलाई चाहिँ function of the word in the sentence भन्ने बुझ्नुपर्छ हामीले है। त्यसले कसरी काम गरिरहेछ त्यो सेन्टेन्समा, शब्दबाट बुझ्यौँ भने हामी जहिले पनि फेलियर हुन्छौँ है। एडभर्ब के अरे भर्ब, एडभर्ब, एडजेक्टिभहरूलाई हामीले वर्डबाट, यो वर्ड चाहिँ एडभर्ब हो, यो वर्ड चाहिँ नाउन हो भन्ने हिसाबमा यसरी हामी बुझ्यौँ भने our knowledge will be very limited है। अब चाहिँ ल यसलाई हेरौँ है त। We walk slowly भनेको छ है। अब क्वेसन बुझ्नु पऱ्यो पहिला। अब तपाईँहरूले नेपालीमा ट्रान्सफर गर्नुहुन्छ भने, I mean translate गर्नुहुन्छ भने ठिकै छ, त्यो पनि गर्न सक्यो है। We walk slowly through the dark forest भनेको छ होइन। अब वक स्लोली, अब यसलाई इमेजिन गर्नु हुँदाखेरि अझ बेटर हुन्छ है। We walk, walk, walk नाउनले त के अरे वक भर्बले त एउटा सेन्स दिन्छ नि, जस्तै we walk भनेपछि वकिङ, we भने हामी भइहाल्यो होइन। वक भनेपछि हिँडिरहेछ है, जङ्गलमा हिँडिरहेछ हुन्छ है। अब हामी छौँ, तपाईँ छौ, तपाईँ हुनुहुन्छ, म छु, हामी हाम्रो टिम छ है त, हाम्रो टिम हिँडिरहेछ अरे जङ्गल होइन। अब कसरी हिँडिरहेछ भन्दाखेरि बिस्तारै हिँडिरहेछ क्या, त्यो हिँड्ने प्रक्रियालाई त्यसले डिस्क्राइब गरिरहेछ हो। सो we walk slowly. अब स्लोलीलाई के भन्ने त हामी, यो त म्यानर भयो नि त, यो त एडभर्ब भयो नि त होइन। The way we are walking, we are walking slowly, we walk slowly through the forest. हिँड्ने प्रक्रिया जुन, हिँड्ने क्रिया जुन छ त्यसलाई डिस्क्राइब गरे भयो हो, भर्बलाई डिस्क्राइब गरे भएर एडभर्ब भयो। अब एडभर्बले के केलाई डिस्क्राइब गर्छ अथवा के केलाई मोडिफाई गर्छ भनेर बुझ्दाखेरि एडभर्बले भर्बलाई मोडिफाई गर्छ हो। एडभर्बले मोडिफाई गर्ने कुराहरू म देखाउँछु है। यो भर्बलाई एडभर्बले मोडिफाई गर्छ, सरी ल है। एडभर्बले मोडिफाई गर्ने कुरा भनेको एउटा भर्बलाई मोडिफाई गर्छ है, अनि एडजेक्टिभलाई पनि मोडिफाई गर्छ है, अनि अनदर एडभर्बलाई पनि मोडिफाई गर्छ। यिनीहरू एन्सर भने होइन है, त्यो मोडिफाई के केलाई गर्छ एडभर्बले भन्ने कुरा होइन। जस्तै I am walking so slowly भन्नुहुन्छ तपाईँ कहिले है। अब स्लोली भनेपछि कसरी हिँडिरहेछ, बिस्तारै होइन। So I'm walking slowly होइन। सो स्लोलीले त त्यो स्लोली पनि कस्तो स्लोली त भने धेरै धेरै बिस्तारै भन्ने बुझिन्छ नि हो। त्यसले चाहिँ अर्को एडभर्बलाई पनि डिस्क्राइब गर्नु हो। I am walking so slowly, I am walking very slowly. अब यहाँनिर सिम्पलबाट बुझ्दै जाउँ, यसमा अझै थ्योरी अलि लामो हुनसक्छ होइन, तर सिम्पल बुझाउँदाखेरि अहिलेको लागि एकदम क्लियर हुन्छ है। We walk slowly भनेपछि त्यो सिचुएसन इमेजिन गर्नु, के के कुरा भइरहेछ, हिँड्ने कुरा भइरहेछ, कसरी हिँड्ने कुरा भइरहेछ, स्लोली हिँड्ने कुरा भइरहेछ। स्लोली हिँड्ने कुरा भने चाहिँ हिँड्ने जुन प्रक्रियाकै कुरा भइरहेछ, हिँड्नु भनेको छैन है, हिँड्ने जुन हिँड्ने नै रहेछ कि हिँड्ने नै रहेछ। So it describes the verb, okay, that's why it's an adverb in this case है। अब यो जाउँ, the teacher spoke to the students. अब इमेजिन गर्नुहोस् है, किनभने because when we deal with the function we have to imagine, okay. त्यो इमेजिन गर्नुपर्ने हुन्छ फङ्सनको कुरा के हो त, त्यसको फङ्सन के काम गरिरहेछ त्यो sentence. The teacher spoke to the students बोलिरहेछन् टिचरले, in a very encouraging tone भनेको छ है। फेरि हेर्नु है, in a very encouraging tone, टोनलाई focus गर्यो। टोन भनेपछि त यो नाउन भयो होइन। यो since the tone is noun, कस्तो टोन, उँचो टोन, के अरे राम्रो टोन, नराम्रो टोन, टोन के होइन। The way somebody is speaking softly, कसरी, मतलब त्यो स्पिकिङ टोन जुन छ त्यो आफैमा एउटा नाउन है। So since it describe the noun tone होइन, it becomes adjective. Encouraging tone, voice भन्ने बुझौँ, इन्करेजिङ भोइस भने जस्तो हुन्छ यहाँनिर, त्यसरी हुन्छ तपाईँहरूलाई बुझाउनु खोज्दाखेरि है। अब जाउँ, हाम्रो यति नै हो र। यहाँ छ, Her happiness was evident in her smile भनेको छ। ह्याप्पिनेस, हर ह्याप्पिनेस भन्दा झलक्क तपाईँ सम्झिनु भयो भने हर ह्याप्पिनेस भन्ने बुझ्यो है। एकजना खुसी हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ, तर जुन जुन हुने अवस्था छ त्यसलाई बताएको छ हामी, त्यो नाउन छ है त्यहाँनिर। Her happiness, how does happiness look like होइन, कस्तो देखिन्छ, अब एकदम खुसी छ मान्छे होइन, खुसी। हर ह्याप्पिनेस वाज एभिडेन्ट, उसको खुसी जुन के अरे भावनात्मक एब्स्ट्र्याक्ट आइडिया जुन छ होइन, abstract idea that is a noun, okay. Her happiness was evident होइन, ह्याप्पिनेस, त्यो खुसी देखियो भनेको हो कि त्यो होइन, उसको खुसी देखियो उसको मुस्कानमा भन्ने कुरा बुझ्यो है। अब यहाँ she barely had time to finish the assignment. She barely had, केही छ के उसँग, के छ, समय छ। अब ह्याड, यहाँ ह्याड जुन छ पख्नु छ, यसलाई एनोटेटै गर्छु। अब तपाईँहरूको ह्याड जुन छ नि यहाँनिर है, यो पोजेसनको रूपमा छ, छ भन्ने केसमा के छ, समय छ हो। She barely had time to finish the assignment. बिरलै छ के उहाँ, उनीसँग समय बिरलै छ होइन। So in that case we are talking about had, okay, had verb, okay. So she barely had time to finish the assignment होइन। त्यो एक्सटेन्ट अफ टाइमको कुरा गरे भएर होइन, she barely had time भनेर हामीले चाहिँ यसलाई चाहिँ के अरे बेयरलीलाई चाहिँ हामीले एडभर्ब मान्यौँ है। बेयरली, उसँग बेयरली समय छ इन that case. अनि एलवाई भएपछि नर्मली हामीले यसलाई चाहिँ एडभर्ब मान्छौँ होइन। एलवाई भएपछि अर्को सजिलो तपाईँहरूलाई एलवाई छ भने म्याक्सिमम् केसहरू, तर हामीले हेर्न त फङ्सन नै पर्छ होइन, के गरिरह, के काम गरिरहेछ भनेरै हेर्नुपर्छ। So she barely had time, had time जुन छ टु फिनिस the assignment, त्यो हिसाबमा हेर्ने हो। तर बेयरली भएपछि सजिलो के भयो भने त्यो एडभर्ब हो that modifies had, showing the extent of time, कति समय छ हो। अब अलिकति क्लियर भयो होला तपाईँहरूलाई है। अब यहाँ मैले विभिन्न ग्रामर पोर्सनको एक्सप्लेनेसन एकैचोटि दिएको छु है। So it's like many chapters blended, धेरै च्याप्टर एकै ठाउँमा ब्लेन्ड गरेर दिए जस्तो हुन्छ। सो इन्डिभिजुअल केयर पनि गर्नुपर्ने हुन्छ यो कुराहरूलाई, एकैचोटि त्यो बुझ्न सकिँदैन होइन। तर अब क्वेसन गर्दै गएपछि, आफ्नो दिमाग चलाउँदै गएपछि एक्टिभ लर्निङ तपाईँहरूले गर्नुहोस्। एक्टिभ लर्निङ गर्दाखेरि चाहिँ you will understand so many things है। त्यो गर्दै अनि रुल बुझ्दै अब क्वेसन सोध्दै अब यस्तो यो इक्जाम्सहरू चाहिँ नछोड्नु होला, इक्जाम्सहरूमा चाहिँ बस्नु होला है। त्यो गर्दै जाँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ र बिस्तारै इन्टरनलाइज पनि हुन्छ, बिस्तारै आउँछ पनि। So this is all for today class. अब आजलाई यति नै छ। अरू केही प्रश्न छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ।
Okay, thank you Utsav sir.
Welcome sir, thank you so much.
Okay, सम्पूर्ण विद्यार्थीहरूलाई पनि एकदमै।